안녕하세요. 네, 오늘 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 48과 आज चाहिँ 48 च्याप्टरमा हेऱ्यो भने सन्छे गन्जो भनेको छ होइन? खन्जो भनेको निर्माण, खन्जो भनेको के अरे निर्माण भइहाल्यो है, खन्जो आधा। त्यसपछि सन्छे गर्यो भने चाहिँ सनबाक गर्यो भने जहाज पढेको छ नि होइन? सन्छे गर्यो भने जहाजको संरचना भनेको जहाजको एउटा संरचना बनावट। जस्तै अब जहाज बन्नको लागि त्यो भित्रमा इन्जिन फिट हुनु पर्यो, त्यो भित्रमा विभिन्न सिस्टमहरू हुनु पर्यो। तर बाहिरबाट हेर्दाखेरि यो आकार यो देखिया छ नि हामीले यो बनावट हो, यो संरचनालाई चाहिँ जहाजको संरचनालाई चाहिँ के भन्छ? सन्छे। सन्छे जहाजको संरचना हो, संरचनाको के हो? निर्माण बनाउने भनेर चाहिँ छेमुख शीर्षक त्यो छ भने अब यहाँ हेरौँ, धेवाबाट निकालेको कुरा 반장님 도장 작업을 다 끝냈습니다. 반장님 도장 작업 भनेको के अरे रङ लाउने काम चाहिँ सबै 끝냈습니다. सिद्ध्याए, गरेर सिद्धाए, 끝내다 गरेर सिद्धाउनु, 끝나다 सकिनु, सिद्ध्याए भनेको छ, हो कि होइन? ल त्यसपछि 모두 열심히 해준 덕분에 सबैजनाले चाहिँ मेहनतसँग गरेको कारणले 예상보다 भनेको चाहिँ समय भन्दा, सोचेको भन्दा होइन त, समय भन्दा सोचेको भन्दा 빨리 마쳤네요. चाँडो चाहिँ माचिदा भनेको के हो? सिद्ध्याउनु। त्यसकारण चाँडो चाहिँ सिद्ध्याएको रहेछ, सिद्ध्यायो सोचेको भन्दा। 모두 열심히 해준 덕분에 सबैजनाले चाहिँ मेहनतसँग गरेको कारणले सोचेको भन्दा चाहिँ 빨리 마쳤습니다. माछ्ने हो, चाँडो चाहिँ के भयो? सिद्ध्यायो भनेर भनेको छ। ल अब मुनपबमा हेर, मुनपबमा आज छ अजिदा आजिदा हेजिदा। अजिदा आजिदा हेजिदा पढिसकेकै कुरा हो। यो चाहिँ पहिलाको भन्दा फरक हुँदै जानु। जस्तै अहिले हामी पढ्दैछ, पहिलाको भन्दा बुझ्दै बुझ्दै जानुमा चाहिँ अजिदा आजिदा हेजिदा यसरी जोडेर चाहिँ हामीले भन्न सकिन्छ। अहिले हामी हुँदै जानु भनेर पनि गर्न सकिन्छ है, तर त्यसको अवस्था अनुसार हुन्छ। त्यसकारण अहिले हामी हेर्नेछौँ। उन्नुन निउन थकबुने भनेको चाहिँ के हो? एको कारणले। जहिले पनि यो चाहिँ पोजिटिभ कुराहरूमा चाहिँ थकबुने आउँछ, पोजिटिभ कुरा सकारात्मक कुराहरूमा। नेगेटिभ कुराहरूमा चाहिँ प्राय के आउँछ? फारामे आउँछ, फारामे, फारामे उन्नुन फारामे एको कारणले होइन। त्यो पनि त्यो चाहिँ नकारात्मक कुराहरूमा आउँछ भने थकबुने चाहिँ हामीले केही कुरा गर्यो भने राम्रो सकारात्मक कुरा आयो भने चाहिँ थकबुने युज हुन्छ। जस्तै मेहनतसँग पढेको कारणले के त पास भयो होइन त, यो कुराहरू पास हुने कुरा त सकारात्मक कुरा हो नि त होइन, त्यस्तो कुराहरूमा आउँछ। अहिले हामी हेर्नेछौँ फेरि त्यो पनि। औमा हेऱ्यो भने सनबाक थोजाङ ख्वानल्यान अउई, सनबाक गऱ्यो भने के हो? जहाज। जहाजमा चाहिँ कलरिङ गर्ने कामसँग सम्बन्धित थोजाङ ख्वानल्यान भनेको रङ लाउनसँग सम्बन्धित हुने के हो? अउईहरू सम्बन्धित छ। त्यसपछि खाङग्वान फेगे सल्सी ख्वानल्यान अउई, सल्सी आधा के हो? जडान गर्ने, जडानसँग हेरचाह गर्ने शब्द। अब फिगे भनेको हामीले केबाट पढाएको छ? खट। खट भनेको बाँसको टेकाहरू दिएर घरहरू बनाउँछ नि, हो कि र? हो, त्यो काम गर्ने बेलामा। तर बजारतिर हेऱ्यो भने के हुन्छ? फलाम। बाँस त हुँदैन, त्यो फलामकै झन् सजिलो हुने हुन्छ नि होइन। हो, त्यसलाई भन्छ के हो? खाङग्वान भनेर भन्छ। ग्वान भनेको के हो? पाइप पढाएको छ नि, सुग्वान होइन? हो, खाङग्वान गऱ्यो भने बलियो हो। त्यो पाइप भनेको फलामको पाइपहरूको चाहिँ खट भनेको अर्थ लेखौँ है, थाहा छैन भने। फलामको पाइपहरूको फिगे भनेको खट। सही सल्छी ख्वानल्यान हौई। ल भयो। ल फलामको जस्तै बाँसको टेकाहरूको होइन कि यहाँ चाहिँ के गर्यो? फलामको टेकाहरूको जडान गर्ने जडानको हेरचाहसँग सम्बन्धित अवयवहरू है, सँग सम्बन्धित हुने, हेरचाह भन्दा पनि सँग सम्बन्धित हुने अवयव। ल मुनुवा छङ्गोमा के छ? हानगुगे छोसनप भनेको कोरियाको चाहिँ के हो? सिप बिल्डिङ। छोसनप भनेको सिप बिल्डिङ हो नि होइन? छोसनप सिप बिल्डिङ। ल अब हेर हाक्सुक मुख्य पढाइको उद्देश्य के हो त भनेर भन्दाखेरि सनबाक थोजाङ छागपे थे भने के हो? पानी जहाजमा कलरिङ गर्ने कामको बारेमा चाहिँ माराल सुइदा कुराकानी गर्न सकिन्छ। अनि अर्को खाङग्वान फिगे कुजो ए थे भनेको पाइप, फलामको पाइपको खटको संरचनाको बारेमा हो के र? फलामको पाइपको खटको खुजो भनेको के हो? संरचना। कुनै पनि बनाउने कुरा संरचनाको थे बारेमा चाहिँ मुदको थेदापाल सिद्धा सोधेर चाहिँ थेदापाल सिद्धा क्वेसन गर्न पनि सक्छ, एन्सर गर्न पनि सक्छ यो च्याप्टरहरू पढिसकेपछि। ल अब हेरौँ, औ एकमा हेरौँ। सनबाग थोजाङ 관련 어휘, पानी जहाजको कलरिङ गर्नेसँग सम्बन्धित हुने अहुइको बारेमा। अब यहाँ सबै नयाँ नयाँ मिनिङहरू छ, किनभने हामीलाई हाम्रो देशमा पानी जहाजै छैन एक त होइन, अब हामी चढेको पनि छैन होला सायद कतिजना त होइन, म त कोही प्रायः चढेको छैन, चढ्या भए एक दुईजना विदेश जाँदा कोही घुम्न जाँदा चढ्या भए छुट्टै कुरो। ल अब हेरौँ यहाँ दिएको मिनिङहरूलाई पहिला भटाभट लेखौँ। छोतासिल भनेको छ नि, छोतासिल भनेको त्यो हो जहाज चलाउने कोठा, जहाज चलाउने कोठा छोतासिल भनेको त्यहाँ अब को के अरे जहाज चलाउने मान्छे के ड्राइभर होइन, चालक, चालक बस्ने, चालक ड्राइभर त्यही हो होइन, पाइलट त्यही हो। जहाज चलाउने मान्छे चलाउने ठाउँ, चलाउन बस्ने, चलाउने कोठा चाहिँ के हो? छोतासिल। अर्को चाहिँ फेरि सनवनसिल, सनवन वन गऱ्यो भने छिगोन वन स्टाफ हो, सनवन गऱ्यो भने चाहिँ त्यहाँको कर्मचारीहरू बस्ने कोठा, अन्य कर्मचारीहरू। अब के भन्छ चालकलाई त के भन्छ? क्याप्टेन, हो, क्याप्टेनलाई चाहिँ कोरियनमा के भन्छ? सन्जाङ। सन्जाङ लेखो त्यहाँ एउटा त्यो मिनिङ त्यहाँ छैन। सन्जाङ, सन्जाङ भनेको चाहिँ क्याप्टेन भयो। चालक है, जहाज चलाउने चालकलाई चाहिँ सन्जाङ भनेर भन्छ। अब सन्जाङको सन वन सिल गर्यो भने अन्य चालक, अन्य चालक होइन, अन्य स्टाफहरू त्यहाँ अब इन्जिनको हेर्ने मिस्त्री छुट्टै होला, हेल्पर छुट्टै होला, के के छुट्टै होला, तिनीहरूलाई चाहिँ के भन्छ? सनवनमा सिल थपेपछि कोठा। ल आयो, हिजो अस्ति नै आएको थियो। खापान के हो? जहाजको माथिल्लो भाग, त्यहाँ हिँड्ने होइन, त्यो टेक्ने त्यो कुरा माथिल्लो भाग भयो। ल अब यहाँ हेरौँ, प्रोपेल भनेर भनेको छ नि होइन, यो भनेको चाहिँ के हो? उयो अगाडि हेर्नु न, फाइन, घुम्ने फाइन, प्रोपेल घुम्ने पङ्खा। यो चाहिँ जहाजको पछाडि भागमा हुन्छ नि पङ्खाहरू। हामी फेवातालमा गएर डुङ्गा त्यो यसरी घुमाउने चलाउने डुङ्गामा पछाडि साइडमा हुन्छ, त्यसले कतापट्टि मोड्ने भन्ने कुरा हुन्छ नि त्यहाँ होइन। पङ्खा सँगसँगै अर्को के हुन्छ, यो दिशा कतापट्टि लाने पानीको बहावलाई घुमाउने पनि हुन्छ उहाँ उयो। यिनीहरू चाहिँ के हो? प्रोपेल। त्यसपछि हेर अब सन्मिबु भनेको भू गऱ्यो भने भाग होइन, भुबुन भाग। सन्मिभु गऱ्यो भने चाहिँ के हो? पछाडिको भाग। पङ्खाहरू हुने भनेको कतापट्टि हुन्छ? सन्मिबुपट्टि हुन्छ है, पछाडि भागमा हुन्छ सन्मिबु। त्यसपछि आएर चुङ्गाङबु गऱ्यो भने के हो? मध्य भाग। चुङ्गाङबु गऱ्यो भने के हो? बिचको। हेर्नु न यो जहाजको यहाँ एरो नै गरेर गरिरहेको छ। यतापट्टि सन्मिबु पछाडिको भाग, बिचको चुङ्गाङबु, त्यसपछि सन्सुबु अगाडिको भाग। इक्जाममा आउन सक्छ, इक्जाममा आउन सक्छ। यो प्रोपेल कुन भागमा हुन्छ अरे? अगाडि कि पछाडि? पछाडिलाई के भन्छ कोरियनमा? जहाजको पछिल्लो भागलाई सन्मिबु। सन्मिबुमा चाहिँ यो प्रोपेल चाहिँ हुन्छ है। ल ल अब यतापट्टि हेरौँ, यो सन्से, सन्से अघि नै आइसक्यो छेमुखमा। सन्से भनेको के हो रे? जहाजको संरचनाको कुराको बारेमा गरेर हो। यो संरचनामा अब हेरौँ, फ्यन्सेक भनेको के हो? डिस्कलर हुनु, कलर चाहिँ डिस्कलर हुनु हो। फ्यन्सेक आधा पढाएको छैन होइन। त्यसपछि आएर फुन्सा आधा, फुन्सा आधा भनेको के हो? स्प्रे गर्नु। फुन्सा भनेको स्प्रे, फुन्सा आधा भनेको चाहिँ स्प्रे गर्नु। फुन्सा आधा के अरे? स्प्रे गर्नु। त्यसपछि आएर के छ? ख्युनियल। ख्युनियल भनेको के भनेर पढाएको थियो हिजो अस्ति? क्र्याक होइन, क्र्याक। अब कुनै ठाउँ चर्किने यो आउने क्र्याक त त्यो छँदैछ। अब यो कलरहरू पनि हामी कलरिङहरू गर्दाखेरि अहिले यहाँ पढ्ने कुरा चाहिँ यो कलरिङहरू गर्दाखेरि चाहिँ राम्रोसँग सुकेन, अलिक के भएन भने क्र्याक आउँछ नि, त्यो चर्किन्छ नि, हो कि न?
त्यो ख्युनियल गर्यो भने क्र्याक चर्किने, अब चिरा पर्ने भन्छ नि कलर, चिरा पर्ने। सिमेन्टी प्लास्टर गर्दाखेरि पनि पानी राम्रोसँग खुवाएन भने चिरा चिरा परेर जान्छ नि, हो कि होइन? त्यो सबै चाहिँ के हो? ख्युनियल, क्र्याक हो नि त। ल अर्को चाहिँ नोक गर्यो भने खिया, नोक गर्यो भने खिया। ल अब हेर यहाँ तल आयो भने सुफ्रेगन, य भनेको हावा भइहाल्यो होइन। हावा, त्यो हावा हाल्ने ट्याङ्कीमा नै त्यो कलर हाल्ने के अरे बट्टा एउटा फिट गरेर कलरिङ गर्ने थाहा छ नि है। यसमा चाहिँ यहाँ एउटा कलर हाल्ने बट्टा हुन्छ, उ यहाँनिर नट छ यहाँनिर, त्यहाँ चाहिँ हाल्छ। अनि त्यो हावाको स्प्रेले चाहिँ के भन्छ, हावाको पावरले चाहिँ अनि कलरिङ गर्ने हो त्यो। अनि यो चाहिँ हेर्नु, एयरलेस स्प्रे गन भनेको छ। एयरलेस गऱ्यो भने लेस, एयरलेस भनेको अर्थ हो त्यो चाहिँ है। एयरलेस यहाँ तल नि हामी हेर्न सक्छ, त्यो चाहिँ हावाले प्रेस गरेर होइन कि हावा बाहेकै स्प्रे गन, हावाले प्रेस नगरिकन गर्ने स्प्रे गन भयो। ल अब हेर यतापट्टि फेन्थु अथवा थोरो होसु, थोरो भनेको थोर्यो होसु भनेको चाहिँ अब फेन्थु होसु अथवा थोर्यो होसु भनेको चाहिँ अब यो हेर्नु न यहाँ पेन्ट जाने पाइप के, पेन्ट जाने पाइप, कलरिङ अब त्यो यहाँ यिनीहरूमा फिट गरेर अब त्यो कलर जाने पाइप। अब यतापट्टि छ एयरलेस भनेको के अरे, एयरलेस भनेको हावा बिनाको चाहिँ सुफ्रे पम्प, सुफ्रे पम्प, यो पम्पले चाहिँ हावाको माध्यमबाट होइन, यो अब केही सिस्टम होला, त्यो सिस्टमको बिना एयरको नै के भन्छ उसले स्प्रे गर्छ अरे। ल अर्को चाहिँ मुल्की गऱ्यो भने के हो, मुल्की भिजेको अर्थ आउँछ नि होइन, भिजेको पानीको आर्द्रता मुल्की, भिजेको भनेको अर्थ मुल्की है, भिजेको। त्यसपछि आएर फुसिक गर्यो भने, फुसिक गर्यो भने के हो, अघि हामीले नोक भनेको पनि खिया हो नि होइन, खिया धेरै लाग्दै जाँदाखेरि अब फलामहरू के हुन्छ त, बिग्रिँदै जान्छ नि, हो क्या र? हो, त्यसलाई भन्छ के हो, फुसिक। खिया लागेर बिग्रिँदै जानुलाई चाहिँ त्यो चाहिँ फुसिक भनेर भन्छ। खियाद्वारा नै त्यो चाहिँ बिग्रिँदै जाने कुरा चाहिँ फुसिक। ल त्यसपछि आएर म्यन्जक भनेको चाहिँ एरिया, क्षेत्र, म्यन्जक भनेको चाहिँ क्षेत्र, म्यन्जक भनेको चाहिँ के अरे क्षेत्र। त्यसपछि अर्को चाहिँ के छ, मेकुरब्दा। मेकुरब्दा भनेको चाहिँ चिल्लो हुनु, चिप्लिनु हो होइन, चिल्लो हुनु। हेर्दाखेरि एकदम वानसँग त राम्रोसँग मिलाएर राखेको, बनाएर चिटिक्क गरेर राखेको चाहिँ के हो, मेकुरब्दा, एकदमै स्मुथ हुनु। ल मामुरी आधा के हो, सिद्ध्याउनु। मामुरी आधा, मामुरी आधा चाहिँ सिद्ध्याउनु लेख हो, मामुरी आधा सिद्ध्याउनु। खोलगोरु भनेको चाहिँ, खोलगोरु भनेको चाहिँ के त, समान रूपले। खोलगुरो मग्दा भनेर पढायो होला नि हामी पहिलाको बुकमा, मिलाएर खानु भनेर पढायो होला कतातिर होइन, खानेकुरा चाहिँ व्यवस्थित मिलाएर खानु चाहिँ खोलगुरो मग्दा, खोलगोरु समान रूपले। ल खुमी गादा भनेर भनेको छ। खुमी गादा भनेको चाहिँ के हो, चिरा पर्नु, फाट्नु। अघि त्यहाँ ख्युनियल आएको थियो नि होइन, हो ख्युनियल आएको जस्तै। यहाँ हेर्नु न, ख्युनियल पनि क्र्याक हो, यो पनि त्यही अब क्र्याक भएर जानुलाई चाहिँ खुमी खादा भनेर भन्छ। ल कति धेरै मिनिङ छ है, सबै मिनिङ नयाँ छ। फेरि यो मिनिङ कण्ठ गर्नलाई आधी घन्टा जति, कण्ठै नभए पनि पढ्नको लागि आधी घन्टा जति लेख्दै पढ्दै लेख्दै पढ्ने आधी घन्टा टाइम दियो भने फेरि यहाँसम्म चाहिँ फेरि एकदमै हो, यो औ यहाँसम्म चाहिँ एकदमै सजिलो हुन्छ, त्यही मिनिङको मात्र दिइरहेको हुन्छ नि त। त्यो भएको कारणले चाहिँ आधी घन्टा औ यसलाई यिनलाई आधी घन्टा औ यीलाई दियो भने पुरै च्याप्टर हुन्छ, छङ्बो बाहेक। छङ्बो त फेरि छुट्टै मिनिङहरू आउँछ। ल हेर हो, तारासे हो, छोथासिल, छोथासिल, सनोनसिल, सनोनसिल, खापान, खापान, तारासे हो, फुरोफेल्ल, फुरोफेल्ल, तारासे हो, सनमिनबो, सनमिनबो, छुङाङबु, छुङाङबु, सन्सुबु, सन्सुबु, तारासे हो, सन्चे, सन्चे, ख्यन्सेक, ख्यन्सेक, खुन्सादा, खुन्सादा, ख्युन्यल, ख्युन्यल, नोक, नोक, 따라서요. 에어 스프레이 건, 에어 스프레이 건, 에어리스 스프레이 건. 따라서 에어리스 스프레이 건, 페인트, 따라서 페인트 호스, 도료 호스, 따라서 페인트 호스, 도료 호스, 따라서 에어리스 스프레이 펌프, 에어리스 스프레이 펌프. 따라서 물기, 물기, 부식, 부식, 면적, 면적, 매끄럽다, 매끄럽다, 마무리하다, 마무리하다, 골고루, 골고루. 따라서 구미 가다, 구미 가다. 네, 한번 외우세요. एकचोटि कण्ठ गरौँ। ल हेरौँ, 알맞은 것을 골라 문장을 완성하세요. वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेर भनेको छ। सबभन्दा पहिला के छ मिनिङ? खापान भने के हो रे? जहाजको माथिल्लो भाग। त्यसपछि सन्मिबु भनेको भर्खर पढेको के रे? कताको भाग? पछाडिको भाग। त्यसपछि एयर स्प्रे गन भनेको हावाले स्प्रे गर्ने स्प्रे गन भयो है त। ल अब हेरौँ, सबभन्दा पहिलोमा डट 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 एस, एस मा है त, मा चाहिँ थोजाङ छागबुल हाल्तेनुन, थोजाङ छागब चाहिँ गर्ने बेलामा, कलरको काम गर्ने बेलामा फादागे मिकुरजिजी आङ्खे भनेको भुइँमा चाहिँ नचिप्लिने गरेर, मिकुरजिजी आङ्खे है त, नचिप्लिने गरेर चाहिँ छोसिमिया थियो, होसियार गर्नुपर्छ। कहाँ लगाउने बेलामा चाहिँ, कहाँ चाहिँ पेन्टको काम गर्ने बेलामा भुइँमा नचिप्लिने गरी कहाँ हो? खापान माथिल्लो भागमा नि हो के र, माथिल्लो भागमा कलरिङ गर्ने बेलामा चाहिँ के अरे, कलरिङ गर्ने बेलामा चाहिँ भुइँमा चाहिँ नचिप्लिने गरेर चाहिँ होसियार गर्नु पर्छ भनेको। ल खापान, किनभने अब पछाडिको भागमा भन्ने कुरासँग कुरा भएन यहाँ, किनभने चिप्लिन सक्छ भनेको छ नि होइन। पछाडिको भागमा भने चिप्लिने भन्ने हुँदैन, पछाडि भाग भनेको त त्यहाँ अब टेका लाएर लगाउने ओर्ने हुनसक्छ। ल अब हेर दुई नम्बरमा सन्सुबु, सन्सुबु भने के अरे? अगाडिको भाग। सन्सुबु थोजाङ कुन्नासुनिका, अगाडिको भागको चाहिँ कलरिङ गर्ने काम चाहिँ के अरे सकिसकेको कारणले ओउए, ओउए भनेको दिउँसोमा चाहिँ, पछि दिउँसोमा चाहिँ अथवा साँझमा चाहिँ प्रोपेलगा इन्नुन भनेको प्रोपेलर भएको, प्रोपेलर कहाँ हुन्छ? पछाडिको भाग, प्रोपेलर भएको के त? सन्मिबु, सन्मिबु를 थोजाङ आपसिदा भनेको सन्मिबुमा चाहिँ के गरौँ? कलर गरौँ भन्ने कुरा है त। ल 1 2, अब यो अभियसली 3। ल अब 3मा हेरौँ, स्प्रे गन। अब त्यसलाई त्यो नराइकन एकचोटि हेरौँ न, डाइरेक्ट त्यो नै आउँछ भनेर त्यो नराइकन कुरो रो लेमातिरद्वारा हो कि होइन, लेमाद्वारा थोजाङ छागबुल हाम्यन रङको काम चाहिँ गऱ्यो भने फुसुरो आनन्दगत बोधा, फुट गऱ्यो भने ब्रसले गर्ने कुरा भन्दा थ पाल्ले हाल्छु इस्सयो, अझ छिटो चाहिँ गर्न सकिन्छ। ब्रसले भन्दा त धेरै छिटो हुन्छ, 20औं 30औं गुणा छिटो हुन्छ। केले? स्प्रे गर्ने, स्प्रेले है। त्यसकारण य स्प्रे गर्नु रो थोजाङ छागबुल हाम्यन फुसुरो आनन्दगत बोधा थ पाल्ले हाल्छु इस्सयो। ल तल पनि छ अर्को 4 5 6 मा फुन्सा आधा भनेको के हुनु? फुन्सा आधा के भनेको? स्प्रे गर्नु। स्प्रे गर्नु थाहा छैन भने त्यही लेख्ने है। फुसिकी इरनादा, भर्खर पढेको फुसी के हो? खिया लागेर बिग्रनु। अब यहाँ फुसिकी इरनादा भनेको खिया लागेर चाहिँ बिग्रिन सुरु हुनु। अनि ख्युनियरी सेङ्गिदा, ख्युनियर भनेको के हो? क्र्याक। क्र्याक चाहिँ आउनु, चिरा चिरा पर्नु, क्र्याक आउनु है त। ल अब हेरौँ, यो तिनटालाई यहाँ राखेर हेरौँ। 4 नम्बरमा नोगी सुल्म्यन भनेको के हो? नोगी सुल्दा भनेको खिया लाग्नु लाई कोरियनमा के भन्छ रे? नोगी सुल्दा। के रे? नोगी सुल्म्यन भनेको खिया लाग्यो भने चाहिँ सन्चे जहाजको संरचनामा भनेको जहाजमा चाहिँ डट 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 यी सुनिका सजिलो हुने भएको कारणले थोजाङ हाल्थे फेन्तुरुल खोलगुरो भनेको चाहिँ खोलगोरु भनेको चाहिँ समान रूपले चाहिँ छिरेया थियो। अब खिया लाग्न चाहिँ, खिया लाग्यो भने चाहिँ जहाजमा चाहिँ के हुने भएको कारणले खिया लाग्यो भने के हुन्छ? बिग्रिन्छ नि। अघि नै भनिसक्यो, खिया लाग्यो भने के हुन्छ?
फुसिगी इरनादा हुन्छ नि, हो के र? फुसिगी इरनागी सुयोनिका। ल लेख हो, लेख्ने एउटा फुसिगी इरनागी सुयोनिका भनेको मतलब खिया लाग्यो भने त अब बिग्रिन सुरु हुने सजिलो हुने भएको कारणले थोजाङ हाल्थे। कलरिङ गर्ने बेलामा चाहिँ पेन्टुरुल खोलगोरु भनेको चाहिँ पेन्ट लगाउने बेलामा चाहिँ के हो, समान रूपले राम्रोसँग चाहिँ छिरेको थियो लगाउनु पर्छ भनेको। ल 5 नम्बरमा हेरौँ, थोजाङुल माछिन भनेको चाहिँ रङको काम चाहिँ माछिन सकिएर सन्चे फ्योम्यने, सकिएर हुन सकिएको हो, कलरिङ सकिएको सन्चे फ्योम्यने भनेको जहाजको संरचनाको के हो, सतहमा चाहिँ डट डट खुमी कान भुबुनुल, खुमी कान भुबुन अघि के आएको थियो लास्टमा पढेको, चिरा चिरा पर्नु, चिरा पर्नु भनेर पढे होइन, त्यो हो। खुमी कान भुबुनुल भनेको कलरिङ गरेर सकिएको फ्योम्य डट डटलाई मा चाहिँ खुमी कान भुबुनुल भनेको चिरा परेको भागमा चाहिँ थासी थोजाङेया आम्निदा, फेरि के गर्नुपर्छ, कलरिङ गर्नुपर्छ। त्यसो भए केमा भनेर भन्दा त के हो, ख्युन्यरी सेङ्गिदा, किनभने चिरा चिरा परेको भागमा चाहिँ फेरि कलरिङ गरेर सिद्धिसकेको जहाजको बडीमा चाहिँ फेरि अब के त चिरा परेको छ भने चाहिँ के गर्नु पर्यो, कलरिङ गर्नु पर्यो नि। त्यसो भए ख्युन्यरी सेङ्गिन, ख्युन्यरी सेङ्गिम्यन, ख्युन्यरी सेङ्गिम्यन के हो, खुमी गान बुबुनु थासी थोजाङेया दियो। अब ख्युन्यरी सेङ्गिदा क्र्याक हुनु होइन त, क्र्याक पनि कस्तो हो भनेर भन्दा यहाँनिर खुमी गान बुबुन के हो, चिरा चिरा परेको भाग। एकदम बुझ्न जरुरी छ विद्यार्थी, तपाईँहरूले टिचरले भनिदियो लेख्यो व्याख्या गरेर त्यसलाई सर्र गरेर हुँदैन, त्यो आफूले लेखेको कुरामा पनि आफूले नै बुझ्न चाहिँ सक्नु पर्यो। मतलब टिचरले भनेको कुरा तपाईँले बुझेको छ कि छैन त, मिनिङ मात्र लेखेर चाहिँ हुँदैन। ल अब हेर तल 6 नम्बरमा सन्चे दोजाङ छाग बुल हाल्तेनुन भनेको जहाजको संरचनामा चाहिँ कलरिङ गर्ने बेलामा चाहिँ थोर्यो होसुगा कलरिङको पाइप, कलर पठाउने पाइप हो क्या, कलरिङ गर्ने पाइपमा चाहिँ यन्गेल्देन स्प्रे गर्नु र जोडिएको स्प्रे गनले चाहिँ पेन्ट चाहिँ अब स्प्रे गनले के गर्छ त, स्प्रे के गर्ने हो, फुन्सादा। ल फुन्सायो, फुन्सा ए हो। ल यसरी गर्नु होला है त। ल अब आयो के आयो, अजिदा आजिदा हेजिदा मुनपप। अजिदा आजिदा हेजिदामा चाहिँ अब हुँदै जानु, हुँदै जानु ठ्याक्कै यही मिल्ने त होइन, तर पहिलाभन्दा चाहिँ अलिकति परिवर्तन हुनुलाई चाहिँ अजिदा आजिदा हेजिदा गर्न सकिन्छ। जस्तै हानबित हागोने छाग्नेन बोधा हाक्सेङदुरी छुरच्यसय भनेको छुल्दा भनेको के हुनु, कम हुनु, छुरदुल्दाबाट छुरच्यसय भनेको कम हुँदै गयो, अथवा नुरच्यसय भनेको बढ्दै गयो। त्यो नि त्यही होइन कि त्योभन्दा हुँदै जाने कुरा हुन्छ, त्योभन्दा के अरे हुँदै जानु। जस्तै अब यहाँ भनेको छ अजिदा आजिदा हेजिदा चाहिँ यङयङसाय बुझ्छ, केमा यङयङसामा चाहिँ टाँसेर चाहिँ अत्यन्त साङथेगा कुनै अवस्थामा चाहिँ चोकुमसिक अलिअलि चाहिँ चोकुम सिक सिक भनेको दर हो नि होइन, थोरै थोरै अलिअलिको दरले चाहिँ अलिअलि चाहिँ फ्यनवा दैनुन खामुल परिवर्तन हुँदै गएको कुरालाई चाहिँ के अरे देखाउँछ भनेको छ। पहिलाभन्दा अलिअलि अलिअलि चेन्ज भएको कुरा, बढ्दै जाने घट्दै जाने, ट्यालेन्ट हुँदै जाने, कमजोर हुँदै जाने हो क्या र, गर्मी हुँदै जाने, शीतल हुँदै जाने, एउटै भएर शीतल भइरहेको यस्तो होइन कि हुँदै जाने कुरा। त्यसकारण हुँदै जाने कुरामा हेर, जस्तै यहाँ हेऱ्यो भने पत्ता लाग्छ। पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ, पढ ठुलो सरले। सन्दान सुमुनि नुरस, सन्दान सन्बान छुमुन भनेको सन्बान जागब के हो? सन्बान जागब सनबाक जहाज भयो। सनबाक चाहिँ के हो? जहाज भयो। सनबान जागब भनेको लेथको काम पढेको छैन? छ नि। जहाजको विषयमा पढिरहेको छ, सनबान जहाजै हान्दैछ होइन? जे भए पनि फेरि यसले केही फरक गर्दैन, फेरि म्यङसाले केही फरक गर्दैन। तपाईँको सबैभन्दा बुझ्नुपर्ने के हो? थोङ्सा यङयङसा पछाडिको। तर पनि यसले यसको पनि अर्थ त रहन्छ नि कुनै ठाउँमा। सनबान चुमुनी भनेको लेथको काम। लेथको कामबाट के के गर्छ? तपाईँको कुनै कुराहरू बनाउनु पर्यो भने सबै काचाकुचुक गर्ने सबै लेथले त हो नि, हो क्या र? हो, बनाउने आकार दिने कुरा लेथले हो। त्यसकारण सन्मान चुमुनी नुरस बढेर चाहिँ सन्मानको काम चाहिँ के भएर बढेर चाहिँ यागान छागबी, यागान नाइट ड्युटी, यागुन ओभर टाइम, यागान नाइट ड्युटी चाहिँ माना जसयो धेरै भयो। पहिला भन्दा के भयो? धेरै भयो, धेरै हुँदै गयो नि, हो के र? ल धेरै भयो। अब अजिदा आजिदा हेजिदा चाहिँ त्यहाँ हुँदै जानु भनेको कुरामा चाहिँ पहिला भन्दा भइरहेको कुरा त हो नि, हो कि होइन? अब यहाँ त पास्ट टेन्स आयो, त्यही भएर भयो। अब तल हेर यहाँ रिउल गयो उल गयो आउँदा के हुन्छ? अब पढ्नु दोस्रो सेन्टेन्स के छ? छेफुम छुल्को सिकिगा भनेको छेफुम छुल्को आधा के हो? सामान ढुवानी गर्नु हो के र? ढुवानी गर्ने सिकिगा भनेको के हो? समय। सिकी भनेको के हो? समय चाहिँ ठेम्यन भयो। सामान ढुवानी गर्ने समय भयो भने थाप्पाजिल कयो अझ धेरै व्यस्त हुनेछ। किनभने उल गयो उल गयो त नेच नेचु त हुने हो के र? तर यहाँ अजिदा अजिदा हेजिदा भन्दा पहिला भन्दा हुँदै हुँदै जानु कुरा हो के र? त्यसकारण अझ व्यस्त हुनेछ। ल तेस्रोमा पढ्नु के लेखेको छ? यी चाहिँ अब चाहिँ हानगुक सेङवारे कोरियाको जीवनयापनमा चाहिँ इक्सुके ज्यासयो, इक्सुक आधा बानी पर्नु, इक्सुके ज्यासयो बानी पर्यो, बानी पर्यो, पास्ट टेन्स हो नि त। ल यो हो भने यतापट्टि दिएको कुरामा हेरौँ। अजिदा आजिदा हेजिदागा थोङ्साए पुच्छ भनेको थोङ्सामा चाहिँ टाँसेको अवस्थामा चाहिँ के हुन्छ त भनेर भन्दा अन्तन यङगा कुनै कामहरू चाहिँ हो के र? कुनै कामहरू चाहिँ छोजल्लो भनेको चाहिँ आफू स्वयंले गर्ने, स्वाभाविक रूपमा अथवा आफैले गर्ने, स्वाभाविक रूपमा अथवा आफैले गर्दाखेरि हुने कुराहरू। जस्तै मैले केही कुरा गरेँ भने स्वाभाविक रूपमा त्यो मैले त्यो गरेको कुरा आफैले गरेको कुरा तोनुन साथै वेबु योइने इन उये भनेको बाहिरी प्रभावको कारणले, वेबु योइने इने भनेको बाहिरी प्रभावको कारणले चाहिँ इरनागे थेमुल नाथानेन्दा उत्पन्न भएको कुरालाई चाहिँ देखाउँछ अरे। कि त्यो जसले भनिरहेको मान्छे छ उसैको कारणले स्वाभाविक रूपमा त्यो भएको अथवा बाहिरी प्रभावको कारणले चाहिँ त्यो भएको कुरालाई चाहिँ जनाउँछ अरे। जस्तै हेरौँ कस्तो अवस्थामा त भनेर भन्दा खिरुम अल्लुगुन छाल चियोजिजी आन्सिमनिदा। अब तेलको यो चाहिँ अल्लुक भनेको चाहिँ दाग, तेलको दाग, अल्लुगुन छाल चियोजिजी आन्सिमनिदा भनेको राम्रोसँग चाहिँ के हुँदैन, हट्दैन, मेट्दैन भनेको, छिउदा भनेको हट्नु हो नि त होइन, हटाउनु, राम्रोसँग चाहिँ के अरे हट्दैन भनेको। अब यहाँनिर चाहिँ कसरी यो आयो त छोजल्लो भनेको खिरुमी अल्लुक भनेको चाहिँ आफै हुने कुरा होइन नि, आफै तेलको दाग बसेर के अरे तेलको दाग आफै बसेर त्यो आफै जाने कुरा चाहिँ होइन। त्यो भनेको चाहिँ कि मैले काम गर्दाखेरि मैले गरेर मेरो कारणले पोकेको हुन्छ अथवा बाहिरी कारणले चाहिँ के अरे पोकेको हुनसक्छ नि त। हो त्यस्तो अवस्थामा पनि यो हो छिउ के अरे अजिदा आजिदा हेजिदा चाहिँ लाउन सक्छ भनेको अर्थ हो। खिरुम अल्लुगुन, खिरुम अल्लुगुन भनेको के अरे तेलको दाग चाहिँ छाल छियो जिजी आन्सिमनिदा राम्रोसँग चाहिँ के अरे अट्दैन भनेर भनेको छ। ल यो चाहिँ थोङ्सामा लाउने हो, थोङ्सामा है, थोङ्सासँग लाउँदा चाहिँ त्यो हुन्छ। ल अब हेरौँ, औइलमा के अरे यन्सुबिलमा हेरौँ के लेखेको छ, पोगिवा काछी मुन्जागल सुसे वाक्य चाहिँ लेख्नुहोस्। ल अब हेरौँ, सबभन्दा पहिला थोजाङ छागबुल आधा, थोजाङ छागब भनेको के हो? रङको प्राइमर लगाउनु हो। त्यसपछि सन्चेका केकुतादा, जहाजको संरचना चाहिँ के हुन्छ? सफा हुनु। अब रङ लगायो भने त चिटिक्क देखिन्छ नि, हो कि होइन? ल अब यतापट्टि के भनेको छ? थोजाङ छागबुल हेस, यसमा चाहिँ अगाडिमा के जोड्ने रहेछ? असास हेस। त्यसपछि हेस सन्चेका केकुते ज्यासयो, सन्चे चाहिँ के भयो? सफा भयो। केकुते जेसयो, सफा भयो। पहिला भन्दा त रङ लगाएपछि त हुँदै जान्छ नि, हो कि होइन? के हुँदै जान्छ? राम्रो हुँदै जान्छ। केकुते ज्यासयो, राम्रो सफा भयो भनेको अर्थ। यहाँनिर चाहिँ केकुते ज्यासयो, सफा भयो। ल अब हेर इल्बन एक नम्बरमा पढ्नु के लेखेको छ? अप्सन के के छ? से खिगेगा थुरौदा, नयाँ मिसिन चाहिँ के आयो? भित्र आयो, कम्पनीमा नयाँ मिसिन आयो। छागब सोक्दोगा पारुदा, कामको सोक्दो भनेको स्पिड, कामको स्पिड चाहिँ अब के भयो त? छिटो भयो। नयाँ मिसिन आयो, काम गर्ने स्पिड पनि के हो? बढ्यो। त्यसो भए अब नयाँ मिसिन आएर चाहिँ कामको स्पिड चाहिँ बढ्यो भनौँ, कसरी भन्ने? से खिगेगा थुरवास छागब सोक्दोगा पारुदाको उ आसँग जोड्दा के हुन्छ? सबै लेखौँ त, एउटा लेखौँ त। से खिगेगा थुरवास, थुरवास छागब सोक्दोगा, म अन्तिमको मात्र लेखिदिन्छु। पारुदाको के हुन्छ? पाल्ला च्यसयो। ल पालि पालि सिसायो, छिट छिट लेखौँ। पाल्ला च्यसयो। यो डट डटमा चाहिँ मेरो त्यहाँ नअट्ने भएर मैले लेखेको, तपाईँहरूकोमा अटिन्छ होला। पाल्ला च्यसयो। नयाँ मिसिन आएर चाहिँ कामको स्पिड पनि के भयो? बढ्यो। दुई नम्बरमा हेरौँ, ख्युन्यरी मानिस सेङ्गिदा। ख्युन्यर भनेको के हो? क्र्याक चाहिँ धेरै आउनु। त्यसो भए सन्चेका याकादा। अब क्र्याक धेरै आयो भने त सन्चे संरचना के हुन्छ त? याकादा हुन्छ। खाङादा याकादा, खाङादा भने के हो? बलियो। याकादा भने के हो? कमजोर, कमजोर हुन्छ। के अरे जहाजको संरचना चाहिँ के हुन्छ? कमजोर हुन्छ याकादा। त्यसो भए भएर चाहिँ कमजोर हुँदै गयो, कसरी भन्ने? त्यसो भए ख्युन्यरी मानी सेङ्ग्यस, यी आयो भने यस हो के र? सेङ्ग्यस सिन्चेगा या खादा आयो भने हेज्यसयो, के अरे याके ज्यसयो। ल हुन्छ, घरमा गएर लेख्न सकिन्छ नि होइन? ल 3 नम्बरमा हेरौँ। ल अब पहिला मिनिङ बुझौँ। सन्चे नोगुल छेगा आधा भनेको जहाजको संरचनाको खिया चाहिँ छेगा आधा भनेको के हो? हटाउनु, हटाउनु। त्यसो भए फ्योम्यनी मेकुरब्दा भनेको के हो? सतह चाहिँ अब के भयो? चिल्लो भयो, चिटिक्क भयो, राम्रो देखियो, हो के र? चिल्लो भन्दा पनि राम्रो देखिनु हो के र? त्यसो भए कसरी भन्ने? सन्चे नोगुल छेग हेस फ्योम्यनी मेकुरव जसयो। ब भाषिम केमा चेन्ज हुन्छ? उमा चेन्ज भएर व जसयो, मेकुरव जसयो। लेख्नुपर्छ? लेख्ने भयो, यो मात्रै लेखौँ न त। मेकुरव जसयो, अरू बाँकी चाहिँ घरमा गर्नु। मेकुरव जसयो, मेकुरव जसयो। अगाडि हेऱ्यो भने त केही पनि बुझ्दैन होला, आफैले लेख्नु। मेकु रब्दाको हो, ब भाषी मुमा हालेर वजसयो गर्ने त हो नि, मेकु र व जसयो। अरू चाहिँ घर गएर लेख्नु भयो। ल अब साबन 4 नम्बर भएर हो, थोजाङ जागबुल ओरे आधा। थोजाङ जागब चाहिँ के हो त? लामो समय गर्नु, थोजाङ गर्नु। त्यसपछि छागबजाङ कोङ्गीका नापुदा, काम गर्ने ठाउँको कोङ्गी हावा चाहिँ के हुन्छ त? नराम्रो हुन्छ, हो के र? नापुदा नराम्रो हुनु। लामो समय पेन्टकै हो भने त्यो फैलिरहन्छ नि त, हो के र? उडिरहन्छ।
त्यसकारण त्यसो भए कसरी भन्ने? थोदाङ छागबुल ओरे हेस छागबजाङ 공기가 나빠졌어요। पहिलाभन्दा अब हुँदै गयो नि, हो कि नराम्रो हुँदै गयो। नापुदाबाट के भयो? नापाजसयो। ल यसरी घरमा लेख्नु होला। अब हेरौँ, आलमाजुन गसुल फोल्ला मुन्जाङल वानसँगासे पुरा गर्नुहोस् भनेको छ। ओम्गिदा भनेको के हो? सार्नु। ओम्गिदा भनेको सार्नु। मान्दुल्दा भनेको बनाउनु। खिदारिदा भनेको के हो? पर्खनु। खिदारिदा पर्खनु। छिरादा भनेको के हो? छिरादा भनेको रङ, पेन्टुल छिरादा हो नि होइन। ल अब हेरौँ यहाँनिर अयो आयो हेयो भनेको छ। अब यो प्रेजेन्ट टेन्समा गर्ने होला सायद। ल अब हेरौँ यहाँनिर फल्स बुथ। फल्स भनेको के हो? पहिलादेखि नै, पहिलादेखि नै, यति चाँडै, अहिलेदेखि नै, अहिलेदेखि नै भनेको अर्थ फल्स बुथ अहिलेदेखि नै, अझैदेखि भनेको मतलब अलिक मिल्दैन। फल्स भनेको त अझै अघि नै भनेको अर्थ भने होइन, अहिलेदेखि नै, पहिलादेखि नै। फल्स बुथ, फल्स बुथ पहिल्यैदेखि त यसरी त भन्दैन होइन। फल्स बुथ भनेको अघि नैदेखि भनेको मतलब अझै के अरे अहिलेदेखि नै भनेको अघिदेखि नै, अघिदेखि नै भनौँ न ल होइन, पहिलेदेखि अघिदेखि नै। खोयाङे खालनारी, जन्म ठाउँमा जाने दिन चाहिँ ओम्गिदा ओम्ग्य जयो, मान्द्रो जयो, खिदारे जयो, छिरे जयो, के हुन्छ? खिदार्य जयो। किनभने अयो आयो, खिदार्य जसयो होइन, खिदार्य जयो लेखौ त्यहाँ, खिदार्य जयो, खिदार्य जयो। फल्स बुथ भनेको, फल्स भनेको अहिले कुरा गरेको हो नि त, हामीले अहिले कुरा गरेको, अहिले कुरा गर्दा जस्तै खुतोङान भन्छ नि, खुतोङान भनेको के त? त्यो बेलासम्म कति विद्यार्थी अहिलेसम्म, अहिलेसम्म, कहिलेदेखि कहिलेसम्म, त्यो हामी नभेटेको बेलादेखि अहिलेसम्म हो के र, नभेटेकोदेखि अहिलेसम्म। यो फल्स पनि त्यस्तै हो के, फल्स पनि कुरा गरेको कहिले? अहिले। त्यसो भए अघिदेखि नै भनेको कुरा चाहिँ फल्स, अहिलेदेखि चाहिँ खोयाङ, अहिलेदेखि नै भनेको अघिदेखि नै भनेको अर्थ हो यसमा भन्न खोजेको चाहिँ। खुतोङान भनेको नि, खुतोङान भनेको नि के हो? पहिलेदेखि नै, त्यो बेलादेखि नै हो नि त, हो के र? त्यो बेलासम्म, खुतोङान त्यो बेलासम्म भनेको मतलब हामी नभेटेको बेलासम्म। अहिले कुरा गरिरहेछ, त्यही भएर हामीले सजिलोको लागि होइन, बुझ्नको लागि के हो, अहिलेसम्म भन्छ नि, हो के र? खुतोङान भनेको अहिलेसम्म भन्छ, बुझेछ? अहिलेसम्म भनेको कहिलेसम्म? नभेटेको, हामी छुटेको त्यो बेलासम्मको कुरा हो के र? यहाँ फल्छ भनेको नि अघि नै हो, अघि नै, पहिल्यै हो अर्थ। तर त्यो बेलादेखि अहिले कुरा गरिरहेको छ भने अहिलेदेखि भनेको अर्थ हो, अहिलेदेखि नै भनेको मतलब अब भर्खर कुरा गर्दैछ त होइन, म चाहिँ हिजो अस्तिदेखि नै को कुरा हो यो चाहिँ फल्छ भनेको अर्थ चाहिँ। देखि नै खोयाङे खालनारी खिदार्य जयो भनेको के त? खिदार्य जयो के त? पर्खिरहेको छु। यहाँ त किनभने प्रेजेन्ट टेन्स हो नि त होइन, अयो आयो भनेको, त्यस कारण पर्खिरह्यो, पर्खिरहेको थियो त हुँदैन नि त। खिदार्य जसयो भइदियो भए चाहिँ के हुन्थ्यो? पर्खिरहेको थियो हुन्छ, खिदार्य जयो मात्र छ नि त, त्यसो भए पर्खिरहेको छु। ल तल हेर, चेफुमी वानसङ देम्यन भने के हो? सामान चाहिँ के भयो भने पुरा यहाँनिर यो लेख्नुपर्छ कि खिदार्य चाहिँ पर्खिरहेको छ, घर गएर फेरि ल हेर, चेफुमी वानसङ देम्यन सामान चाहिँ पुरा भयो भने फारो तुरुन्तै, तुरुन्तै छिट्टै होइन त, सिद्धिने बित्तिकै हो के र? यस्तो कुरा चाहिँ विद्यार्थीले यो यिनीहरू भने जस्तै हो, खुतोङान, फलसबुत, फारो, तुरुन्तै, कहिले तुरुन्तै? अगाडिको काम भएपछि तुरुन्तैको अर्थमा आउने हो नि त, होइन त? खोङ्बुगा कुन्नाजा माजा फारो भने के त? अध्ययन सिद्धिने बित्तिकै तुरुन्तै, अगाडिको काम के भएको हुनुपर्छ त्यसपछिको तुरुन्तै। छाङकोरो गोदाममा। काम चाहिँ पुरा हुने बित्तिकै तुरुन्तै गोदाममा चाहिँ अब के गर्ने त? ओम्ग्य ज्यायो। के अरे? ओङ्ग्य ज्यायो। ल लेखौँ लेखौँ, घर गएर फेरि ओम्ग्य ज्यायो। ल त्योभन्दा तल हेरौँ, 3 नम्बर फ्योम्यनी के कुतेस भनेको फ्योम्यन चाहिँ सफा भएर सतह हो नि त होइन, फ्योम्यन चाहिँ एकदमै सफा भएर चाहिँ फेन्थुगा छाल, फेन्थु चाहिँ छाल राम्रो चाहिँ के त? फ्योम्यन चाहिँ के कुतेछ? अब के कुत आधा नभइदिए भए के हुन्थ्यो? साफोजिल आधा गर्नु पर्थ्यो होला, खाक्सी लाउनु पर्थ्यो होला, घोट्नु पर्थ्यो हो के र? त्यसकारण यहाँ चाहिँ फ्योम्यन चाहिँ के भएर सफा भएर चाहिँ पेन्थुका छाल अब के हुन्छ? छिरे ज्यायो। ल लेखौँ, छिरे ज्यायो, लगाइन्छ, लाउँछ, भयो। ल त्योभन्दा तल 4 नम्बरमा हेरौँ, सिन्चे नुन संरचना चाहिँ फुसिके खाङान छलफानु र फुसिक भनेको के त? खिया लागेर बिग्रिने भागमा चाहिँ अब त्यो चाहिँ खाङान छलफानु र भनेको चाहिँ के त? एकदमै कडा भनेको मजबुत, छलफान भनेको के त? फलामको पाता, फलामको पाता। त्यसो भए बलियो फलामको पाता लेखो है। ल अब यहाँनिर चाहिँ अब हेरौँ, सन्चे फुसिके खाङान छलफानुरोमा चाहिँ के आउँछ भने जहाजको संरचना चाहिँ फुसिक गर्यो भने यहाँनिर खिया मात्र लेखिदिनु, खिया, खियाले बिग्रिने। अब यो खाङान छलफानुरो भनेको चाहिँ खाङान भनेको के त? बलियो भनेको यहाँनिर लेखिदिनु प्रतिरोधी, प्रतिरोधी भनेको बलियो भनेको त प्रतिरोधी भनेको के त? रोक्ने, खिया लाग्नलाई नदिने। छलपान पाता लाग्न त लाग्छ तर सजिलै हतपत्त चाहिँ नर्मल यस्तो फलामहरूमा लागे जस्तो हुँदैन। के अरे खिया प्रतिरोधी छलपान फलामको पाता लेखो क्या, घर गएर बुझ्दैन विद्यार्थी। खिया प्रतिरोधी फलामको पाता, त्यो बलियो भनेको मतलब प्रतिरोधी भनेको अर्थ हो। खिया नलाग्ने बलियो फलामको पाता भनेको चाहिँ खिया नलाग्ने खिया प्रतिरोधी फलामको पातामा चाहिँ पाताले चाहिँ उरोरो पाताले चाहिँ के त? मान्दुर जयो। ल लेख, मान्दुर जयो, मान्दुर जयो। ग्रामर मिलाएर लेख्न त सजिलो छ, अजिदा आजिदा हेजिदा जोडिदिने हो, तर त्यसलाई नेपालीमा बुझ्नलाई चाहिँ गाह्रो छ विद्यार्थी, गाह्रो हुन्छ। अहिले तपाईँले सजिलो छ भने घर गएर पढ्दा सायद नआउनु हुन्छ, नआउने हुन्छ होला सायद। ल फेरि 4 नम्बरको एकचोटि अब मान्द्रो जयसम्म सर र पढाउँदा ठुलो कुरै ठुलो सरले सन्सेनुन फुसिके खाङान छलफानुरो मान्दुर जयो भनेको नेपालीमा भन्नु अब के हो? जहाजको संरचना चाहिँ खिया प्रतिरोधी फलामको पाताद्वारा बनाइन्छ, बनाइन्छ। बुझ्नुभयो? ल थेवाइल कुराकानी 1, खाल्लो र फान्जाङनिम दुईजनाको कुराकानी छ। खाल्लो र फान्जाङनिम। खाल्लोले के भनेको छ पढ्नु? फान्जाङनिम थोजाङ छुनबिरुल माछ्यासिम्निदा, थोजाङको काम चाहिँ के गरे? सकाए भनेर भनेको छ। माछिदा सकाउनुबाट माछ्यासिम्निदा सकाए भनेर भनेको छ। फान्जाङनिमले के भनेको छ? सन्चे फ्योम्यनुन मुल्लो केकुतागे छङसोहेच्यो। त्यो सन्चेको फ्योम्यन चाहिँ सतह चाहिँ तिमीले पानीले चाहिँ एकदम राम्रोसँग सफा गर्यो होला नि होइन भनेर भन्दाखेरि ने हजुर गरे। मूल फुन्सा गिरो भनेको के हो? पानी फुन्सा आधा अघि के पढेको? स्प्रे गर्नु। पानी स्प्रे गर्ने मेसिनले चाहिँ छङसोहान हुए सफा गरेपछि मुल्कीरुल वान्जनी, मुल्की भनेको त्यो पानी भिजेको भाग हो कि र पानीले सफा गरेर त्यो चिसो चिसो बस्छ नि भिजेको हो कि र त्यो भाग चाहिँ वान्जनी पढेको छैन? 완전히 एकदमै, 완전히 एकदमै 제거해 놓았습니다. एकदमैको ठाउँमा त्यहाँ ब्राकेटमा पुरा भनेर पनि लेखिदिनु। एकदमै भने जस्तो नमु मानी भने जस्तो कुरा पनि त होइन, होइन? 완전히 पुरा, त्यसले भन्न खोजेको कुरा चाहिँ एकदमै राम्रोसँग। एकैछिन मुल्किरुल 완전히 के लेख्नुभयो? एकदमै पुरा भनेको हो। त्यहाँनिर फेरि कमा दिएर राम्रोसँग लेखौँ त्यहाँ, एकदमै राम्रोसँग, होइन? एकदमै राम्रोसँग के गरे? 제거해 놓았습니다 भने के त? हटाएर राख्यो। के एकदमै राम्रोसँग हटाएर राख्यो? पानी पखालेको त्यो अब त्यो थोपा थोपाहरू बस्ने होला, त्यो पुछेर एकदमै राम्रोसँग हटाएर राखे भनेर भन्दा फान्जाङनिमले भन्छ 어디 봅시다, खै हेरौँ, खै हेरौँ कहाँ हो, कसरी गरेछ, 어디 봅시다। अनि उसले भन्छ 표면이 깨끗해졌네요। 표면 त एकदमै राम्रो भएछ, भएको रहेछ, भएछ। 바로 도장 작업을 하면 되겠어요। तुरुन्तै 도장 काम चाहिँ गर्यो भने हुनेछ, 되겠어요, हुनेछ भनेको छ। किन सबै रेडी गरेर राखिसक्यो नि, हो कि होइन? अब चाहिँ फारो गर्यो भने हुन्छ भनेको छ। अनि खाल्लोले भन्छ यो स्प्रे गर्नु रो 작업하면 되지요। त्यसो भए यो स्प्रे गनले चाहिँ काम गर्यो भने हुन्छ होला होइन त भनेर भनेको छ। किनभने ब्रसले गर्ने भन्दा त धेरै कुरा छिटो राम्रो हुन्छ नि, हो कि र? राम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, छिटो पनि हुन्छ। त्यसकारण स्प्रे गनले गर्ने होला होइन त भनेर भन्दाखेरि फान्जाङले भनेको छ यो स्प्रे गन माल्गो त्यसले होइन रे, यो स्प्रे गनले होइन रे, माल्गो एयरलेस स्प्रे गनु रो भनेको एयरलेस, हावाले प्रेस नगरिकन एयरलेस स्प्रे गनले चाहिँ छागा बासयो काम गर्नुहोस् भनेपछि यो के भन्छ, यो स्प्रे गन भन्दा अझ फास्ट र काम गर्छ होला सायद, हेरौँ पछाडि। खुर्याया त्यसो गर्यो भने त्यस्तो गर्नुपर्छ, त्यसो हो भने, हो के र? त्यस्तो गर्नुपर्छ, त्यसो हो भने कस्तो गर्नुपर्छ? एयरलेस स्प्रे गनले चाहिँ गर्नुपर्छ। खुर्याया त्यसो गर्यो भने चाल्बुन सिगाने छोटो समयमा चाहिँ नल्बुन 면적을, 넓은 면적 भनेको त फराकिलो क्षेत्र एरिया हो के र? फराकिलो एरियामा चाहिँ थोजाङाल 수 있어요। थोजाङाल 수 있어요। के हो? कलरिङ गर्न सकिन्छ। फुन्सा छागप कुन्नाम्यन, फुन्सा छागप कुन्नाम्यन भनेको के त? स्प्रेको काम चाहिँ सिद्धियो भने फुसुरो ब्रसले चाहिँ मामुरी आनुन गद्दो इच्ची मासी गयो। ब्रसले चाहिँ अन्तिम के अरे अन्त्य गर्ने मामुरी हानुन सकाउने कुरा चाहिँ गद्दो कुरा पनि इज्जी मासी गयो, नबिर्सिनु होला। इजबरिदा बिर्सनु हो के र? इज्जी माल गयो नबिर्सिनु होला भनेको। फेरि स्प्रेले गर्नु रे, फेरि ब्रसले सिद्धाउनु रे, के भने होला भन्ने हो भने के हो भने स्प्रेले हान्यो भने सर्र सबै कुरा हुन्छ हो के र? लास्टमा चाहिँ ब्रसले चाहिँ के गर्ने, छुइदिने, टच गरिदिने रे भनेको। त्यसरी चाहिँ ब्रसले चाहिँ सिद्धाउने कुरा पनि इज्जी माल गयो, मासी गयो, नबिर्सिनु होला भनेर भनेको छ। ल माथिबाट तरासयो। 반장님 도장 준비를 마쳤습니다. 반장님 도장 준비를 마쳤습니다. 선체 표면을 물로 깨끗하게 청소했지요? 따라서 네. 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았어요. 따라서 어디 봅시다. 표면이 깨끗해졌네요. 어디 봅시다. 표면이 깨끗해졌네요. 바로 도장 작업을 하면 되겠어요. 표면이 깨끗해졌네요. 바로 도장 작업을 하면 되겠어요. 따라서 에어 스프레이 건으로 작업하면 되지요. 에어 스프레이 건으로 작업하면 되지요.
따라서 에어 스프레이건 말고 에어리 스프레이건으로 작업하세요. 그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요. 분사 작업이 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요. ल हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요. उल्लेखित गरेको अभिव्यक्तिलाई चाहिँ उपयोग गरेर के गर्नुहोस्, कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। नोबुल छेगा आधा के हो? खियालाई हटाउनु। त्यसपछि थोजाङ छागप कलरिङको काम। सन्चेका फुसिकी खाङादा अघि पनि आइसक्यो। सन्चेका फुसिकी खाङादा के अरे? खिया प्रतिरोधी, खिया प्रतिरोधी है। अब खिया लाग्ने कुरा चाहिँ खाङादा कडा हुनु भनेको मतलब यो खिया लाग्ने कुरा चाहिँ बलियो हुनु होइन कि खिया प्रतिरोधी। त्यहाँ लेख्नु त्यहाँ। फुसिके खाङादा भनेको खिया प्रतिरोधी। ल अब हेर, यसैलाई यहाँ तल राखेर बनाएको छ। ओनुल हाल छागबुन मोय, आज गर्ने काम चाहिँ के हो भनेर भन्दाखेरि ओनुरुन नोगुल छेगा आधाबाट के भएको छ? नोगुल छेगा आन हुए थोजाङ छागप, थोजाङ छागबुल हाल गयो। फेरि थोजाङ छागबुल हेया सन्चेका फुसिकी खाङा ज्यायो भनेको कलरिङ चाहिँ गर्नुपर्छ त्यसो हो भने, हो के र? कलरिङ गर्नुपर्छ, हेया गर्नुपर्छ त्यसो हो भने चाहिँ के हुन्छ? जहाजको संरचनामा चाहिँ खिया चाहिँ प्रतिरोधी हुन्छ, खिया प्रतिरोधी हुन्छ, खिया चाहिँ हत्तपत्त लाग्दैन भन्ने कुरा। ल त्यस्तै गरेर सन्चे पेन्टु ख्युन्यहरू स्क्रेपरो अप्सेदा। सबै पढिसकेको मिनिङ हो। सन्चे पेन्ट भनेको जहाजको पेन्ट, संरचनाको पेन्ट हो के र चाहिँ ख्युन्यहरू भनेको पेन्टको क्र्याक, पेन्टको क्र्याक भनेको चिरा चिरा पर्नु, पेन्टहरू अब पुरानो गाडीहरूको के हुन्छ पक्र पक्र उकिरा हुन्छ नि, हो के र? त्यस्तो क्र्याक आएको कुरालाई चाहिँ स्क्रेपरो अप्सेदा। स्क्रेपर भनेको हामीले उतापट्टि पढाएको छ नि, स्क्रेपर मिसिन चुङजाङबी, चुङजाङबी ठुलो उपकरणमा के भनेर पढाएको थियो? स्क्रेपरको के काम हो? थाहा छैन, पढ्यो पढ्यो थाहा छैन। स्क्रेपरको के काम हो भनेको नयाँ त्यो जसले डोजर के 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 पढ्या बेलामा त्यो खुर्किने पढाएको थियो नि, खुर्किने पिचहरूलाई एक भाग उक्काउने खुर्किने त्यो मिसिन ग्रेडर जस्तो भनेर भनेको थियो नि, ग्रेडर जस्तो। ए ल हो, त्यसको काम के त भन्दा तास्ने हो नि त। यहाँ पनि के हो? ख्युनियरी स्क्रेपरो अप्सेदा भनेको तास्ने, त्यो चाहिँ स्क्रेप अ अ हो, त्यो चाहिँ, तर यो चाहिँ स्क्रेपरो अप्सेदा भनेको अब यो क्र्याक भएको कलरहरूलाई चाहिँ, चिरा परेको कलरहरूलाई चाहिँ स्क्रेपर भनेको चाहिँ अब ब्लेड जस्तो धारिलो कुरा के, ब्लेड जस्तो धारिलो कुराले चाहिँ लेखौ त्यहाँ, ब्लेड जस्तो धारिलो कुरा, जो पनि ब्लेड जस्तो धारिलो कुराले चाहिँ के गर्ने? अप्सेदा, अप्सेदा भनेको हटाउने। त्यो हटाएर चाहिँ के गर्ने? त्यसपछि त्यो हटाएर के गर्ने? मूल संसो गर्ने, मूल संसो पानीले सफा गर्ने। त्यो गरिसकेपछि के गर्ने? सन्चे प्योम्यनी के को धाधा हुन्छ रे। ल त्यो गर्यो भने जहाजको संरचना सतह चाहिँ के हुन्छ? प्योन चाहिँ के को धाधा सफा हुन्छ रे। ल अब बनाउनु पर्यो क्वेसन भन्नु, फेरि फेरि बनाऊ के रे? ओनुल हाल छागबुन मोयो गरे गर्दाखेरि ओनुरुन सबैले बनाऊ, ओनुरुन सन्चे पेन्टु क्युनुरु सुक्रेपरो अप्सेन हुए के रे? अप्सेदाबाट दा हटाएर अप्सेन हुए। अब भनौँ कसरी भन्ने? मूल 청소를 हाल गयो के रे? मूल 청소를 हाल गयो। त्यसपछि मुल संसोरुल हेया के रे? मूल संसो चाहिँ गर्नुपर्छ। त्यसो गर्यो भने के हुन्छ? सन्चे प्योम्यनी के कुते च्यायो, के कुते च्यायो, सफा हुनेछ, हुन्छ, हो के र? ल यसरी बनाउनु होला। अविधि खाङग्वान फिगे सल्सी ख्वाल्यन अवी। खाङग्वान अघि आइसक्यो, के रे? फलामको पाइपहरू हो के र? फलामको पाइपहरूको खट चाहिँ जडानसँग ख्वाल्यन सम्बन्धित अविहरू हेर्नु, यही हो फलामको। ल छाङसन गर्यो भने के हो? आधार बिम लेखौ त्यहाँ, पहिला फटाफट लेखौ अनि पछि घर गएर फेरि नेपालीमा डिक्सनेरी खोज्नु। आधार बिम, आधार, आधार, आधार बिम, बिम खिदुङ भने बिम होइन त, आधार बिमको खिदुङको बिम यो हो मेन ठाडो। यो हो ठाडो गरिरहेको छ नि, अहिले आउँछ होला आउनु त, तैपनि यो ठाडो गरिराखेको कुरा यहाँनिर एरोले नै हेरेर नि हामी पत्ता लगाउन सक्छ नि। त्यसपछि आएर तिजाङ, तिजाङ भनेको चाहिँ यो छड्के तेर्सो बिम, बिम त भन्न मिलेन, तेर्सो टेका के भन्छ, तेर्सो त्यही हो, तेर्सो के हो डन्डी, तेर्सो डन्डी ल त। तेर्सो बाँस ठाडो बाँस भने जस्तो तेर्सो, तेर्सो टेका भन्न मिल्छ मिल्दैन, टेका भने त टेक्ने भइहाल्यो। तेर्सो के हो? बार होइन, तेर्सो डन्डी सिद्धियो, बुझे भयो। अब त्यो पनि आएन भने के हो? तिजाङ, के रे तिजाङ। अब दिमागमा बस्यो नि त्यो तेर्सो चाहिँ तिजाङ हो, सक्यो। ठाडो चाहिँ के हो? छाङसन हो, छाङसन आधार बी मेन। त्यसपछि अर्को आयो हेर्नु यहाँ मित फाछिम। मित भनेको के हो? मित भनेको तल, मिथुरो तल हो के र? फाछिम भनेको के हो? फाछिम के हो? झुन्डिएको अक्षर हो के र? ओ तल झुन्डिएको छलमुल। फलाम उहाँहरू टेकाको पनि उहाँनिर मेन त्यो नहलोस् भनेर उहाँनिर सेतो सेतो यो दिएछ नि, हो के र? हो त्यसलाई भन्छ मित फाछिम छलमुल भनेपछि बेसमा राखेको सपोर्ट, सपोर्ट फलाम। ल लेख्नु सपोर्ट फलाम, सपोर्ट फलाम बेसमा राखेको। हाँस्ने मात्र होइन, बुझ्ने कोसिस पनि गर्नु हो। फाछिम मित फाछिम अन्तिम तलको झुन्डिएको कुरा, टेकाको मध्येमा पनि सबभन्दा तलपट्टि छ नि, हो के र? त्यो सपोर्ट फलाम चाहिँ त्यसलाई भन्छ मित फाछिम छलमुल। ल त्यसपछि आएर अर्को के छ? मितदुङ। मितदुङ छाबी भनेको मित भनेको तलको, खिदुङ भनेको के हो? पिल्लर। त्यो तलको पिल्लरहरूलाई चाहिँ सबभन्दा बेस पिल्लरहरूलाई चाहिँ छाबी भनेको समाउने तेर्सो पारेर राखेको कुरा छ नि यहाँ, हो त्यसलाई भन्छ तिजाङ। त तिजाङै भयो सबै, हेर्नु न तिजाङकै सेम कुराहरू हो, तर सबभन्दा मेन तल चाहिँ लोड धेरै पर्छ नि, हो के र? त्यसलाई दिने मेन सपोर्टलाई चाहिँ के भन्दो रहेछ? मिदुङ छाबी। तल्लो अन्तिमको पिल्लरलाई चाहिँ छाप्दा भनेको समाउनु हो नि त, नहल्लिने गरेर सपोर्ट गरेर राख्ने चाहिँ। अब त्यसलाई के भन्ने? तल्लो पिल्लर सपोर्ट। ल लेख्नु तल, तल्लो पिल्लर सपोर्ट। चित्र पनि हेर्नु कहाँनिर एरो दिइरहेछ फेरि। ल त्यसपछि आएर के छ? फिगे खिदुङ। फिगे भनेको के हो? खटको पिल्लर, त्यही हो अघि त्यो हो छाङसन भने जस्तो है, आधार पिल्लर भने त फिगे खिदुङहरू है। ल त्यसपछि अर्को आएर के छ? कालफान। काल्दा भनेको के हो? बिछ्याउने। फान भनेको के हो? बोर्ड। अब उहाँनिर हेर्नु कालफान, त्यो पनि अत मित कालफान हो अझ अन्तिममा, हो के र? तल चाहिँ यो नदबोस्, वेट हुँदाखेरि नभासियोस् भनेर यहाँनिर चाहिँ बोर्डहरू राखेको रहेछ, त्यसलाई भन्छ के हो? कालफान। आधार प्लेट भनौँ न, आधार बोर्ड, कालफान। सबै प्र्याक्टिकल गर्ने घर बनाउने ठाउँमै लगेर राखिदिनु पर्ने रहेछ।
ए तिजाङ तिजाङ फिट गर तिजाङ, ठ्याक्कै बुझिहाल्छ। ल अर्को चाहिँ आयो के छ? खासे। खासे भनेको चाहिँ के हो? क्रस सपोर्ट। यहाँनिर हेर्नु न, यो गरिसकेपछि नि यहाँ क्रस हालेको छ नि यो, होइन? हो, क्रस सपोर्ट, क्रस सपोर्ट भयो। ल त्यसपछि आएर अर्को के छ? छाग फालफान। छाग फालफान पुरानो विद्यार्थीले धेरै पढ्या हो। काम गरेर फाल भनेको खुट्टा, फान भनेको बोर्ड, खुट्टाले टेक्ने ठाउँ। यहाँनिर हेर्नु न, काम गर्दाखेरि खुट्टाले टेक्ने ठाउँहरू हुन्छ नि यो, होइन? सपोर्ट हो, त्यसलाई भन्छ छाग फालफान। छाग फाल, काम गर्दाखेरि टेक्ने ठाउँ, काम गर्दा टेक्ने ठाउँ, छाग फालफान भयो, छाग फालफान। त्यसपछि आएर के छ अर्को? आन्जन नानगान भनेको के हो? सुरक्षित बार हो। अब चाहिँ बार भयो। फालफानको भन्दा माथि घुँडा घुँडा कम्मर कम्मरसम्म बार लगाइदिया हुन्छ नि, त्यसलाई भन्छ नानगान। नानगान भनेको बार। ल हुन्छ। त्यसपछि आएर तल हेरौँ, तल आयो आन्जन रोफु भनेको के हो? रोफु भने डोरी भइहाल्यो, रोप होइन? त्यस कारण सुरक्षित डोरी। त्यसपछि सुफ्यङ भनेको समतल हो नि, समतल बराबर हो क्या र? सुफ्यङ, सुफ्यङ भनेको समतल बराबर। सु गरेर पानीको लेभल भनेर पनि पढाएको छ नि, सुफ्यङ दे भनेर पढाएको छ, याद छ? पानीको लेभल नाप्ने कुरा चाहिँ सुफ्यङ देलाई। अब यहाँ सुफ्यङ आयो भने चाहिँ समतलको कुरा। त्यसपछि सुजिक गर्यो भने के हो? ठाडो। सुजिक गर्यो भने चाहिँ ठाडो लेभलको है। अब त्यसपछि अर्को आएर थेगाक्सम गर्यो भने चाहिँ के हो? तेर्सो। ल अझै छ, सिद्धिया छैन है यहाँ तल। आन्जङसङ गर्यो भने के हो? सेफ्टी, मजबुत सुरक्षा होइन, सुरक्षात्मक। आन्जनसङ सुरक्षाको कुरा। त्यसपछि छिजिदे भनेको के हो? सपोर्ट, सपोर्ट गर्ने, सपोर्ट छिजिदे। अघि यहाँ के हो त? यो तिजाङ, यो तिजाङ, त्यसपछि के हो? थेगाक्स। उयो छ नि थेगाक्स भनेको के हो? यो खासे हो के र? हो, यो कुराहरू चाहिँ, यो कुराहरूले चाहिँ सपोर्ट गर्ने कुराहरू चाहिँ के हो? छिजिदे। सेउदा भनेको के हो? खडा गर्नु होइन त? सेउदा भनेको बनाउनु हो नि त, सेटअप गर्नु, बनाउनु। अब इम्सिरो भनेको के हो? अस्थायी रूपमा। इम्सिरो भनेको के अरे? अस्थायी। इम्सिरो भनेको अस्थायी रूपमा। खुजोमूल भनेको के हो? संरचनात्मक कुराहरू, संरचना। खुजो भनेको संरचना हुने होइन, संरचनाको सामान चाहिँ खुजोमूल। त्यसपछि आएर के छ? नुङरिउल गर्यो भने चाहिँ कार्यदक्षता, कार्यक्षमता भनेको अर्थ। खोगेक भनेको ग्राहक, कस्टमर भइहाल्यो। फुमजिल भनेको गुणस्तर, हिजो पनि आइरहेको थियो है, फुमजिल गुणस्तर। छङ्गीजक भनेको के हो? नियमित रूपमा, रेगुलरली, नियमित, छङ्गीजक नियमित। त्यसपछि आएर के छ? खोजाङ भनेको बिग्रनु, खोजाङ भनेको बिग्रनु। ल माथिबाट ल तारा छ छाङसन, छाङसन, ठुलो छोरी सबैले तारा छ छाङसन, तिजाङ, तिजाङ, मित फाचिम छलमुल, तारा छ मित फाचिम छलमुल, तारा छ मितुङ छाबी, मितुङ छाबी, फिगे किदुङ, फिगे किदुङ, कालफान, कालफान, खासे, खासे, छागा फालफान, छागा फालफान, आन्जन नानगान, आन्जन नानगान। ल तारा छ आन्जन रोफु, आन्जन रोफु, सुफ्यङ, सुफ्यङ, सुजिक, सुजिक, थेगाक्सन, थेगाक्सन, तारा छ आन्जङसङ, आन्जङसङ, छिजेदे, छिजिदे, छिजिदे, सेउदा, सेउदा, इम्सिरो, इम्सिरो, खुजोमुल, खुजोमुल, नुङरिल, नुङरिल, खोगेक, खोगेक, फुमजिल, फुमजिल, छङ्गिजक, छङ्गिजक, खोजाङ, खोजाङ। 읽으세요 빨리. 외우세요. 깜깜으로. ल 관계 있는 것끼리 연결하세요. जोडा मिलाउने कुराहरू चाहिँ के अरे?
ए सम्बन्ध भएको कुराहरू चाहिँ के गर्नुहोस्, जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब हेर, तिजाङ भनेको अघि मैले दुईचोटि तिजाङ भनेको के रे? तेर्सो। छाग फालफान भनेको के रे? छाग फालफान टेक्ने ठाउँ हो के र? फालफान खुट्टाले टेकेर काम गर्ने ठाउँ। खासे भनेको के रे? क्रस हो। ल त्यसपछि फिगे भनेको के हो? खट भइहाल्यो। मिथुङ चाबी भनेको के हो? तल्लोको तेर्सो भाग, तल्लोको सपोर्ट गर्ने हो के र? पिलरलाई, तल्लो पिलरलाई सपोर्ट गर्ने कुराहरू। ल अब यति बुझिसकेपछि यहाँ त व्याख्या गर्दै हुन्छ, एक सेकेन्डमै लेख्न जोडा मिलाउन सकिन्छ, तर बुझ्न चाहिँ पर्यो। फेरि पहिलो पढ्नु के लेखेको छ? छागब जागा स स इलाल सुइनुन खोत। छागब जा काम गर्ने मान्छेले स स उभिएर छा इलाल सुइनुन खोत काम गर्न सक्ने ठाउँलाई के भन्छ? काम गर्ने मान्छे उभिएर काम गर्ने ठाउँ के हो? छागब फालफान। त्यसपछि दोस्रोमा पढ्नु, तपाईँहरू आफू पढ्नु ठुलो सरले। अलिकति भयो भने दिमाग लगाउनु। नोफुन गोसेस भनेको नोफुन गोसेस आन्जराजे छागा फाल के इम्सिरो सल्सियानुन खुजो। अग्लो ठाउँमा काम गर्नको लागि अस्थायी इम्सिरो भनेको अस्थायी रूपमा हो के र? अस्थायी रूपमा बनाएको संरचनालाई के भन्छ? फिगे, खट हो नि त, हो के र? ल तेस्रोमा पढ्नु। छाग फालफाने छिजिदेरो, छिजिदे भने के भने पढायो भर्खर? त्यो फालफानमा चाहिँ टेक्ने ठाउँमा चाहिँ सपोर्ट गर्नको लागि फिगे किदुङ्गे खटको पिल्लरमा चाहिँ सुफ्यङुरो समतल हुने गरी सर्छियानुन पाइप जडान गर्ने पाइपलाई के भन्छ? तिजाङ। त्यो अघि आएको थियो नि त्यो सुफ्यङरो तेर्सो गरेर होइन त, समतल गरेर। ल त्यसपछि चौथोमा फिगे आन्जन सङ्गुल नोफिगी उयाय उये खटको सुरक्षालाई चाहिँ मजबुत गर्नको लागि नोफाय हामी बढाउनको नोफिगी उये बढाउनको लागि भनेको मजबुत गर्नको लागि थेगाक सनुरो। थेगाक स भने के रे? छड्के भने हो नि होइन? यो छड्के यस्तो छड्के गरेर चाहिँ सल्चियानुन पाइप जडान गर्ने पाइपलाई के भन्छ? खासे, तेर्सो भनेको थियो नि होइन? ल त्यसपछि आएर अर्को के हो? फिगे खिदुङ्गी हुन्दुलिची आन्दोरोग नहल्लिने गरेर फिगे आरे बुबुनुल खटको तल्लो भागलाई चाहिँ सल्सियानुन पाइप जडान गर्ने पाइपलाई के भन्छ? मिदुङ झाबी। ल यतिको बुझेर जोडा मिलाउन सक्यो भने त भइहाल्यो, च्याप्टरै बुझेको भइहाल्छ। मुनपप उन्युन थकबुने एको कारणले लेखौँ। एको कारणले जहिले पनि के कुरामा आउँछ अरे थकबुने? सकारात्मक कुरामा आउँछ। इपिएस इक्जाम दिएको कारणले फेल भयो, सकारात्मक कि नकारात्मक? सकारात्मक होइन, त्यो नकारात्मक पनि अलिक नमिल्ने नकारात्मक हो त्यो, तैपनि ल हेर हो यहाँनिर एको कारणले उन्नुन थकबुने थोङसाए फुच्छ क्रियामा टाँसेर आप नियोगी अगाडिको विषय चाहिँ खुङजङ जगिन ख्यल गुआए ध्यान। खुङजङ जगिन भनेको सकारात्मक, सकारात्मक नतिजाको ध्यान बारेमा चाहिँ इउना वनिनुल भनेको दुइटै के हो? कारण हो। दुइटै कारण, एउटा साङवाङ हो, एउटा साङथे हो, त्यसलाई व्याख्या गरिरहनु पर्यो भने दुइटै कारण हो। सकारात्मक नतिजाको बारेको कारणमा चाहिँ के हो? नातानेन्दा देखा पर्छ अरे के? उन्युन थकबुने। ल अब हेरौँ, ख्वाग पास्ट टेन्समा चाहिँ फाचिम छ भने के हो? नुन उन थकबुने, छैन भने चाहिँ न्युन थकबुने। तर यन्जे भनेको चाहिँ के हो? प्रेजेन्ट टेन्स, अहिले गरिरहेको कुरामा छ भने के हो? नुन थकबुने। यो त थाहा छँदैछ। ल पहिलो सेन्टेन्स पढ्नु। 한국을 잘하는 덕분에, 한국어를 잘하는 덕분에, कोरियन भाषा चाहिँ राम्रोसँग गरेको कारणले चाहिँ 한국 생활이 편해요। कोरियाको बसाइ चाहिँ के भयो?
सजिलो भयो। दोस्रोमा पढ्नु के लेखेको छ? 피개를 튼튼하게 설치한 덕분에, खट चाहिँ बलियो गरेर चाहिँ जडान गरेको कारणले, बनाएको कारणले 안전하게 작업할 수 있습니다। सुरक्षित गरी काम गर्न सकिन्छ। ल तलको पढ्नु। 수평을, 수평 भनेको के हो? समतल। 수평을 잘 맞춘 덕분에, राम्रोसँग मिलाएको कारणले, समतल चाहिँ राम्रोसँग मिलाएको कारणले 발판이 튼튼하게 설치되었습니다। खुट्टाले टेक्ने ठाउँ चाहिँ 튼튼하게 के हो? बलियो गरी चाहिँ 설치되었습니다। जडान गरिएको छ। किनभने बाङ्गो टिङ्गो भयो भने त टेक्दाखेरि हल्लिन सक्छ, लड्न सक्छ नि, हो कि होइन? त्यो भएको कारणले। ल त्योभन्दा तल दिएको छ अर्को, 명사와 함께 사용할 때는, नामसँग जोड्ने बेलामा, अघि माथि चाहिँ थोङ्साको कुरा आएको थियो, हो कि र? यहाँ चाहिँ नामसँग जोड्ने बेलामा चाहिँ 명사मा चाहिँ उन्नुन नराइकन डाइरेक्ट के हो? 덕분에 구성으로 사용한다। 구성으로 डाइरेक्ट त्यसको संरचना, 구성 भनेको संरचना भनेको मतलब डाइरेक्ट उन्नुन नजोडिकन डाइरेक्ट के हो? 덕분에मा चाहिँ के हो? त्यो जोडेर बनाइन्छ भनेर भनेको छ। ल तल हेरौँ, 경험이 많은 작업자들 덕분에, अनुभव चाहिँ धेरै भएको, 작업자 भनेको के हो? काम गर्ने, अनुभव धेरै काम भएको काम गर्ने मान्छेहरूको कारणले, त्यो अनुभव धेरै भएको मान्छेहरूको कारणले चाहिँ 일이 빨리 끝났습니다। काम चाहिँ छिटो के भयो? सकियो भनेको अर्थ हो है त। ल ल हेर हो, 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요। वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेर भनेको छ। ल अब हेरौँ, 안전 로프를 설치하다। 안전 로프 भनेको के हो? सुरक्षित डोरी चाहिँ के गर्नु? जडान गर्नु। 품질 관리를 잘하다 भनेको के हो? गुणस्तरको 관리 हेरचाह चाहिँ राम्रोसँग गर्नु भने गुणस्तरमा चाहिँ के गर्यो? ध्यान दिनु। यो अर्थ गुणस्तरमा चाहिँ के दिनु? ध्यान दिनु। अर्को 최신 장비를 사용하다। 최신 भनेको के हो? नयाँ, सेक नयाँ, 최신 भनेको भर्खर हालसालै निक्लेको नयाँ। 최신 장비 भनेको उपकरण चाहिँ के हो? 사용하다 प्रयोग गर्नु भयो। नयाँ उपकरण चाहिँ प्रयोग गर्नु। त्यसपछि अर्को के लेखेको छ? 크레퍼를 잘 설치하다। खुले होइन, 크레퍼 होइन, क्ल्याम्प। क्ल्याम्प भनेको क्ल्याम्प च्याप्ने कुरा हो नि होइन, क्ल्याम्प त्यो खटहरू फलामको बाँध्ने बेलामा त्यही क्ल्याम्पले नै गरेर नट कस्ने हो। ल अब हेरौँ, क्ल्याम्प를 잘 설치한 덕분에 भनेको अब सबैमा दा हटाएर उन्दिन 덕분에 जोडिदिनु हो नि होइन। गरेको कारणले चाहिँ 피해가 흔들지 않아요। खट चाहिँ के त? हल्लिँदैन, 흔들지 않아요, हल्लिँदैन। के गरेको कारणले? क्लेम चाहिँ राम्रोसँग के गरेको कारणले? जडान गरेको कारणले। ल 1번 एक नम्बरमा हेरौँ, डट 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 작업 속도가 빨라졌습니다 भनेको के हो? कामको स्पिड चाहिँ बढ्यो। के भएर बढ्छ? 안전 로프 설치 गरेर कि 품질 관리 गरेर कि 최신 장비 ल्याएर? हो, त्यसो 최신 장비를 사용한 덕분에 लेखौँ, एउटा चाहिँ लेखौँ। के लेख्नु भयो पढ्नु त? 최신 장비를 사용한 덕분에 작업 속도가 빨라졌어요। भयो। ल अब त्योभन्दा तल 2 नम्बरमा हेरौँ, डट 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 고객 만족도가 भनेको ग्राहकहरूको सन्तुष्टि, 만족도 भनेको सन्तुष्टि, ग्राहकहरूको सन्तुष्टि चाहिँ 높아졌습니다। बढी वृद्धि भयो, बढ्यो। 만족도 भनेको के रे? सन्तुष्टि, 만족하다 सन्तुष्टि हुनु परेछ नि हो। त्यसकारण ग्राहकहरूको सन्तुष्टि चाहिँ बढिरहेको छ बढिरहेको छ भनेको अब त्यसो भए के भएको कारणले चाहिँ ग्राहकहरूको सन्तुष्टि बढिरहेको छ? 품질 관리를 잘한 덕분에 हो कि होइन? गुणस्तरमा चाहिँ राम्रोसँग ध्यान दिएको कारणले होइन त। ल त्यो चाहिँ घर घर लेख्ने 2 नम्बर भनेर लेख्नु हो। त्यसपछि आएर अर्को हेरौँ, 3 नम्बरमा हेरौँ, 사고를 예방할 수 있었습니다। दुर्घटना चाहिँ रोकथाम गर्न सकिन्छ। के भएको कारणले? 안전 로프를 설치한 덕분에। फेरि भनौँ के रे?
안전 로프가 로프를 설치한 덕분에 사고를 예방할 수 있었습니다. दुर्घटना चाहिँ रोकथाम गर्न सकेको थियो। 할 수 있었습니다. होइन त, गर्न सकेको थियो। 할 수 있습니다. गर्न सकिन्छ। 할 수 있었습니다. गर्न सकेको थियो। ल, दुईमा हेर हो, 보기와 같이 문장을 바꾸세요. उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्, चेन्ज गर्नुहोस् भने, उदाहरण जस्तै चेन्ज गर्नुहोस् भनेको छ। जस्तै 선체의 비계를 설치해서 भनेको के हो? जहाजको संरचनाको चाहिँ खट चाहिँ के गरेर, जडान गरेर 작업자들이 कामदारहरूले चाहिँ 안전하게 일할 수 있습니다. सुरक्षित गरी चाहिँ काम गर्न सकिन्छ। सुरक्षित गरी काम गर्न सकिन्छ। कसरी बनाएको छ भनेर भन्दा 설치의 비계를 설치한 덕분에। अब कहाँनिर 설치해서 छ नि होइन, हो, हेसको असास निकालिदिने, त्यसको निकाल्यो भने के हुन्छ क्रिया? 설치하다मा न्यून 덕분에 जोडेपछि के हुन्छ? 설치한 덕분에। बाँकी जस्ताको जस्तै 작업자들이 안전하게 일할 수 있습니다. के गाह्रो छ? असास सदिएको पार्टलाई निकालेर मेन भर्बको दा हटाएर उन्युन 덕분에 जोडिदिने। जस्तै तल हेरौँ, 작업장 환경이 좋아져서 भने के हो? काम गर्ने ठाउँको वातावरण चाहिँ के गर्नु? 좋아져서 राम्रो भएर, भइरहेको भएर चाहिँ 작업 능률이 올랐습니다. कामको क्षमता, दक्षता होइन त, क्षमता चाहिँ के भयो? वृद्धि भयो। त्यसो भए 좋아져서लाई अब केमा झार्नु पर्यो? अब छोआसमा अस आस मात्र हटाउने हो, त्यो ज्य त हटाउने होइन। त्यसो भए ज्य चाहिँ केबाट आएको हो? जिदाबाट आएको, इजिदा, अजिदा, आजिदा बाट आएको हो। त्यसकारण त्यसो भए कसरी भन्ने? लेखौँ त्यहाँ एउटा छागबजाङ पढ्दै लेखौँ। वाङ्ग्यङी छोआ चिन 덕분에, 덕분에 작업 능률이 올랐습니다. लेखौँ लेखौँ, केही छैन। छोआ जिदामा मात्र के गरिदिने हो? छोआ जिन, छोआ ज्यसलाई असास हटाएर छोआ छ्यस, अरू जस्ता तस्तै सारिदिने हो। छोआ ज्यस अगाडि हेर्नै पर्दैन, अगाडि हेऱ्यो भने झन् केही बुझ्दै बुझ्दैन। मेरो बोलीलाई मात्र राम्रोसँग पछ्याउनु। ल, के लेख्नु भयो एकचोटि ठुलो स्वरले पढ्नु त। 작업장 환경이 좋아진 덕분에 작업 능률이 올랐습니다. ल, अरू चाहिँ घर गएर गर्ने, तर हामी सर मुखले चाहिँ भन्नु पर्यो, अर्थ बुझ्नु पर्यो। 정기적으로 भनेको, 정기적 भनेको के भनेर पढाएको थियो? नियमित रूपमा, नियमित रूपमा, नियमित रूपमा चाहिँ 기계를 점검해서 मेसिनलाई चाहिँ के गरेर, चेक जाँच गरेर चाहिँ 고장이 줄었습니다. 고장 बिग्रिने कुरालाई चाहिँ के गर्यो? कम गर्यो। 줄었습니다, कम गर्यो भनेको छ। के गरेको कारणले? नियमित चाहिँ मेसिनलाई चाहिँ के गरेको कारणले? 점검 गरेको कारणले हो के र? त्यसो भए कसरी भन्ने ल भनौँ त। मसँगै भनौँ, मसँगै। 정기적으로 기계를 점검해 한 덕분에, 한 덕분에, 점검한 덕분에 고장이 줄었습니다. ल यस्तै गरेर 4 नम्बरमा, 3 नम्बरमा हेरौँ। 반장님이 기계 설치 방법을 잘 가르치셔서, होइन त? 가르치셔서मा अब जोड्नु पर्यो के त? 가르치신, रेस्पेक्ट पनि गर्नु पर्यो नि, हो के र? 가르치신 덕분에 실수를 하지 않았습니다. गल्ती चाहिँ गरिएन। ल नेपालीमा के हो? 반장님ले चाहिँ 기계 설치 खट बाँध्ने तरिका चाहिँ राम्रोसँग सिकाइदिनु भएर गल्ती चाहिँ गरेन। अब भन ठुलो स्वरले सबैले। 반장님이 비계 설치 방법을 잘 가르쳐 주신 덕분에 실수를 하지 않았습니다. ल, यस्तै गरेर 4 नम्बरमा 사장님이 현장 잘 관리해서। ए साजाङनिम होइन, सोजाङनिमी। सोजाङनिम भने नि साजाङनिम भने केही फरक परेन, एउटा के हो? पद हो। एउटा लिडर, टिम लिडर होइन त सोजाङनिम। सोजाङनिमले के गरेको? 현장을 잘 관리해서 काम गर्ने ठाउँ चाहिँ राम्रोसँग हेरचाह गरिदिएर चाहिँ सागो 없이 दुर्घटना नभइकन 공사를 마쳤습니다। निर्माणलाई चाहिँ के गरे? माछिदा सकाउनु, सकाए। अब कसरी भन्ने? 소장님이 현장을 잘 관리한 덕분에 사고 없이 공사를 마쳤습니다. 대화 2 कुराकानी 2 हेर, कुराकानी 2। 반장님 र खाल्लो दुईजनाको कुराकानी छ। कसको? 반장님 र खाल्लो। बोलेर पढाउ है, अल्छी लाग्दैन। 반장님ले के भनेको छ? ठुलो स्वरले भनौ। 칼로시 오늘 작업해야 하는 구역이 어디요? 구역 भनेको के हो? क्षेत्र। आज काम गर्ने ठाउँ चाहिँ, क्षेत्र चाहिँ कुन हो, कहाँ हो भनेर भन्दाखेरि खाल्लोले के भनेको छ? छोतासिल चोक इम्निदा। छोतासिल भनेको अब काम गर्ने ठाउँको एउटा सिल कोठा हो के र? सक्यो, छोतासिल हो भनेर भनेको छ। 반장님ले के भनेको छ त्यसपछि? 비계 기둥은 다 세웠어요 भनेको के हो? अनि त्यहाँ काम गर्ने ठाउँमा 비계 기둥 पिल्लर, खटको पिल्लरहरू चाहिँ सबै 세웠어요? 세우다 बनाउनु, खडा गर्नु, बनायो त भनेर भन्दाखेरि 네 हजुर गरिसके। 비계 기둥은 모두 세웠고, खटको पिल्लर चाहिँ सबै के गरेर बनाएर तिजाङ्दो तेर्सो ठाडो ठाडो गरेर तेर्सो हाल्ने कुरा पनि हो के र? तेर्सो हाल्ने कुरा पनि 거의 다 붙였습니다। 거의 करिब, करिब लगभग हो के र? 거의 다 붙였습니다। सबै के गरिसक्यो? फिट गरिसक्यो, टाँसिसक्यो भनेको बाँधिसक्यो हो के र? केले बाँध्छ रे? केले बाँध्छ? क्ल्याम्पो। उयो हेर्नु न, यो हो बाँस भइदियो भए केले बाँध्ने? नरिवलको डोरी, डोरी मात्र होइन, के को? क्ल्याम्पो चाहिँ यो खलम, यो के अरे फलामको चाहिँ केले? क्ल्याम्पुले, क्ल्याम्पले त्यो च्याप्ने कुराले चाहिँ बाँध्ने हो। 반장님ले भन्छ 생각보다 많이 진행했네요। सोचेको भन्दा धेरै के गरेको रहेछ? 진행했네요 भनेको प्रगति गरेको रहेछ। उसले के सोचेको थियो दिमागमा? कहाँ सकेको छैन भनेर सोचे उसले। ए यतिको त दिमाग उसले के सोचेको थियो 반장님ले? अहिले पो भनेको थियो, सोचेको भन्दा धेरै प्रगति भएछ। उसले सोचेको कति थियो? पिल्लर खडा गर्ने सोचेको थियो। माथि हेर्नु नि यहाँ, 기둥은 다 세웠어요 गरेको थियो भनेर भन्दाखेरि गर्यो भनेर भन्दाखेरि त्यो मात्र होइन, उसले त के पनि गरेको छ? तिजाङ पनि लगाइसकेको छ। त्यही भएर 반장님ले के हो? 생각보다 많이 प्रगति गरेको रहेछ हो के र? सोचेको भन्दा धेरै गरेको रहेछ। 반장님ले सोचेको चाहिँ के थियो? खिदुङ मात्र खडा गर्ने थियो हो, यो सोचेको, मैले यो चाहेको एन्सर। तर त्यहाँ के पनि भएको छ? तिजाङ पनि लगाएको छ हो के र? के लगाएको छ रे? तिजाङ। अब सिद्धो, तिजाङ भने के हो? तेर्सो। ल ल, अब हेर खाल्लोले के भनेको छ? 잘 가르쳐 주신 덕분이에요। यो सबै चाहिँ के हो? तपाईँले सिकाइदिनु भएको कारणले हो। हेर्नु कति धेरै रेस्पेक्ट। तिजाङ छागपिथा 끝나면, तिजाङको काम चाहिँ सबै सिद्धियो भने चाहिँ मित्तुङ छाबिरुल, मित्तुङ छाबी के हो? तल्लो पिल्लरलाई सपोर्ट गर्ने कुरालाई चाहिँ 설치하는 거 맞죠? जडान गर्ने होला नि होइन भनेर भन्दाखेरि 네 맞아요। हजुर ठिक हो। 내가 수평을 확인하는 동안, 내가 म चाहिँ 수평 त्यो समतल कुराहरू चाहिँ चेक गर्ने बेलासम्ममा चाहिँ 칼로 씨는 칼로 चाहिँ 띠장 작업을 마무리해 주세요. त्यो तिजाङ काम चाहिँ सबै के गर्नुहोस्, सकाउनुहोस्। त्यहाँ अघि त्यसले तिजाङ सकियो भनेर भनेको छ, खै गरिसक्यो भनेको छ नि होइन, खै बुच्यासयो भनेको लगभग लगाइसक्यो। तर उसले चाहिँ अब के भनेको छ, म चाहिँ अब यो गर्ने जसम्म तिमी चाहिँ अब के गर, सिद्धाउ। मामुरी हेजुसेयो। मिद्दुङ झाबिनुन भनेको तल्लो पिल्लरको त्यो सपोर्ट चाहिँ हामके सल्छी सिधा सँगै जडान गरौँ। आन्जन रोफुआगो सुरक्षित रोफु र खासेदो, खासे भनेको के रे छड्के क्रस सपोर्ट, खासेदो सल्छी हेया थेनिका जडान गर्नुपर्ने भएको कारणले छागबुल सदुरुच्यो काम चाहिँ अलि हतार हतार गरौँ कि अलि हतार गरौँ छिटो गरौँ भनेको, सदुरुच्यो भनेको अलि हतार गरौँ। बुझिरहनु भएको छ? ल तारासय तारासय खाल्लोसी 오늘 작업해야 하는 구역이 어디예요? 조타실 쪽입니다. 조타실 쪽입니다. 비계 기둥은 다 세웠어요? 네. 비계 기둥은 모두 세웠고 띠장도 거의 다 붙였습니다. 생각보다 많이 진행했네요. 생각보다 많이 진행했네요. 잘 가르쳐 주신 덕분이에요. 띠장 작업이 끝나면 밑둥 자비를 설치하는 거 맞죠? 따라서 네, 맞습니다. 네, 맞아요. 내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요. 따라서 밑둥 자비는 함께 설치합시다. 안전 로프가 가세도 설치해야 되니까 작업을 서두르죠. ल हुन्छ, हामी तल जानेछौँ। 제시된 표현을 활용하여 대화해 보세요. ल 비계 설치 작업 भनेको हो खट बाँध्ने, 비계 설치 खट जडान गर्ने काम, बाँध्ने काम, खट बाँध्ने काम हो कि होइन? त्यसपछि 비계를 설치하다 भनेको हो खट बाँध्नु। 용접 작업 भनेको हो वेल्डिङको के हो काम, वेल्डिङको काम। ल अब हेर, 용접 작업 भनेको के अरे वेल्डिङको काम। अब यसलाई हेर हो, यसलाई बनाउँदाखेरि कसरी बनाएको छ? 반장님 비계 설치 작업을 다 마쳤습니다. सबै सिद्धियो हो कि र? भनेर भन्दाखेरि सुगोएसयो, धन्यवाद है त, सबै यति धेरै दुःख गरे धन्यवाद। त्यसो भए 비계를 설치한 덕분에 높은 곳에서도 안전하게 작업할 수 있겠네요. त्यसो भए 비계를 जडान गरेको कारणले चाहिँ अग्लो ठाउँमा चाहिँ काम गर्न सक्ने, सुरक्षित गरी काम गर्न सक्ने, 작업할 수 있겠네요. सक्नेछ हो के र? सक्नेछ भनेर भन्दा 네 반장님 그럼 त्यसो भए 이제 अब चाहिँ 용접 작업을 시작하면 될까요? वेल्डिङको काम चाहिँ सुरु गरे पनि हुन्छ भनेर भनेको छ है त। ल अब हेर तलको छ 안전 로프 설치 작업 भनेको के हो? सुरक्षित डोरी चाहिँ जडानको के हो काम। त्यसपछि के छ? 안전 로프를 설치하다, सुरक्षित डोरी चाहिँ के गर्नु? जडान गर्नु। 배관 작업 भनेको के हो? 배관 작업 भनेको पाइपको काम, पाइप जडान गर्ने पाइपको काम। ल अब यसैलाई हेर्नु के भनेर भनेको छ, 반장님 राखेर भनौँ कसरी भन्ने? 반장님 안전 로프 설치 작업을 다 마쳤습니다. सबै के भयो? सक्यो। अब के भन्छ? सुगोएसयो। अब सेकेन्डको भनौँ, 안전 로프를 설치한 덕분에 높은 곳에도 안전하게 작업할 수 있겠어요. गर्न सक्नेछ, होइन त? सक्ने रहेछ भनेर भन्दा 네 반장님 그럼 이제 배관 작업을 시작하면 될까요? त्यसो भए अब चाहिँ बेगवान काम चाहिँ के अरे सुरु गर्यो भने हुन्छ होला होइन त भनेर भनेको छ। ल तल हेर, युयोङान प्योनमा के छ? हान्थक नेदा। हान्थक नेदा भनेको के अरे? एकचोटि के गरिदिने? पार्टी दिने। ल अब हेर गा क्वेसन पढ्नु के लेखेको छ? 반장님 승진 축하해요. 반장님 पदोन्नतिको चाहिँ के छ? बधाई छ। पदोन्नति भएकोमा तपाईँ के छ? बधाई छ। हान्तक नेसेयो पार्टी दिनुहोस् भन्ने कुरा के रे? हान्तक नेसेयो भने के रे? पार्टी दिनुहोस्, एकचोटि खुवाइदिनुहोस् भन्ने कुरा। भने भन्दा अर्को के भन्छ? 고마워요 그럴게요। 반장님ले के भनेको छ? धन्यवाद। किन धन्यवाद दिए भनिरहेछ? त्यसलाई त्यहाँ बधाई दिएछ नि, हो के र? त्यही भएर धन्यवाद। 그럴게요 त्यस्तै गर्नेछु। के गर्नेछु भनेको छ? पार्टी दिनु छ। हान्तक नेसेयो भनेको छ नि, हो के र? हो, हान्तक नेदा चाहिँ अब कसैको बर्थडे आयो भने हो 오늘 생일이에요, आज चाहिँ जन्मदिन हो, 오늘은 한턱 내야 돼요, है त? आज चाहिँ पार्टी दिनुपर्छ। ल त्यो अर्थमा हान्तक नेसेयो। ल अब हेरौँ यहाँ। 한국은 कोरिया चाहिँ 세계적으로 विश्वभरिमा चाहिँ 유명한 प्रसिद्ध 조선업 국가 भनेको सिप बिल्डिङको देश मध्येमा भनेको जहाज बनाउने देशहरू मध्येमा चाहिँ के हो? 하나입니다। कोरिया चाहिँ विश्वभरिमा जहाज बनाउने देशहरू मध्येको के हो? देशहरू मध्येको पनि एउटा हो। 대형 선박 ठुलो सनबाग पानी जहाज होइन त, ठुलो जहाज मित तथा 특수 선박 विशेष जहाज, ठुलो जहाज विशेष जहाजहरू हुन्छ नि त, थुकीबाट थुक्सु सनबाग विशेष जहाजहरू 건조하는 데 있어। 건조하는 데 있어 भने के अरे निर्माण गर्ने भएर ठुलो ठुलो जहाजहरू विशेष जहाजहरू एकदम स्पेसल जहाजहरू बनाउने भएर चाहिँ 높은 기술력을 उत्कृष्ट प्रविधिलाई चाहिँ खाचुको 있습니다 तयार गरेको छ। उत्कृष्ट प्रविधिले चाहिँ तयार गरेको छ भन्नुपर्ने हो। खास गरी उत्कृष्ट प्रविधिलाई चाहिँ खाचुको 있습니다को ठेट मिनिङ भनेको चाहिँ सुसज्जित गरिएको छ। थाहा छ सुसज्जित भनेको? थाहा छैन? सबै कुराले चाहिँ सुसज्जित बनाएर रेडी गरेको कुरा, तयार गरेर सबै कुराले पुरा हुने गरेर बनाउनुलाई चाहिँ के भन्छ? सुसज्जित गर्नु भन्छ नि। प्रविधि एकदम विशिष्ट प्रविधिले चाहिँ बनाइएको छ भनेको अर्थ हो, तयार गरिएको। खास गरी खाचुको 있습니다 चाहिँ के हो? सुसज्जित गरिएको छ भनेको मिनिङ हो। ल 한국의 조선업은 कोरियाको 조선업 चाहिँ 1970년대 1970मा चाहिँ 정부 주도의 सरकारको 주도 आयो 주도했던 नेतृत्व गरेको भनेर कता पढ्यो होला? सरकारको नेतृत्वको 핵심 산업으로, 핵심 산업 भनेको प्रमुख उद्योगको रूपमा सरकारले कोरियन सरकारले नै एउटा प्रमुख उद्योगको रूपमा चाहिँ 시작되어 सुरु गरेर चाहिँ 세계적인 विश्वभरि नै 경쟁력을 विश्वभरिमा चाहिँ के गर्न सक्ने? प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धालाई चाहिँ खाचुगो 있습니다 तयार गरिएको छ भनेको प्रतिस्पर्धा गर्न सक्ने कुरामा चाहिँ लेभलमा चाहिँ क्षमतामा चाहिँ के हो? ल्याइएको छ भनेको अर्थ हो। प्रतिस्पर्धात्मक क्षमता चाहिँ राखेको छ। त्यहाँ खासै केही थिएन 1970 भन्दा अगाडि, तर 1970देखि चाहिँ के हो? सरकारले नै मुख्य उद्योगको रूपमा चाहिँ सरकारले नै नेतृत्व गर्ने मुख्य उद्योगको रूपमा चाहिँ गरेको कारणले प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ आएको छ, तयार भएको छ। 한국에는 कोरियामा चाहिँ 현대 중공업, 현대 중공업 भनेको 중공업 भनेको के त? 중고 भनेको ठुलो, अप भनेको कम्पनी, ठुलो कम्पनी। कुन कम्पनी भन्दा हुन्डाई भन्ने कम्पनी छ नि, थाहा छ? हुन्डाई गाडी, हुन्डाई डोजर, स्काइभेटरहरू छ नि, हुन्डाई भन्ने ठुलो उद्योग। त्यसपछि सामसङ 중공업, सामसङ कम्पनी ठुलो कम्पनी। त्यसपछि यस्तै गरेर थेउ छोसन हेयाङ भनेको थेउ भनेको त नाम भइहाल्यो थेउ होइन। थेउको चाहिँ छोसन भनेको के त? जहाज निर्माण तथा हेयाङ भनेको चाहिँ समुद्री इन्जिनियरिङ। लेखो त्यहाँ थेउ छोसन हेयाङ भनेको चाहिँ थेउ जहाज कम्पनी तथा समुद्री इन्जिनियरिङ भनेको अब त्यो इन्जिनियरिङ भने समुद्री लेखिरहनु परेन, हे आएको कारणले समुद्री भएको हो। खास गरी जहाज तथा इन्जिनियरिङ दुङ्गा आदिसँग खाथुन उस्तै आदिसँग उस्तै सेगे जगिन विश्वभरिमा चाहिँ छोसन अप्छे दुरी के अरे जहाजको चाहिँ अप्छे भनेको कम्पनीहरूले चाहिँ इन्दुन्दे छ र भएकोले होइन त। ठुलो ठुलो कम्पनीहरू के के हुन्डाई, सामसङ, थेउ छोसन, थेयाङ आदि जस्तो विश्वभरि नै छोसन अप्छे दुरी भनेको पानी जहाजको कम्पनीहरूले चाहिँ इन्दुन्दे भएर चाहिँ के हो इदुल अप्छे नुन यिनीहरू यो कम्पनीहरू चाहिँ इदुल अप्छे नुन भनेको यो यिनीहरू कम्पनीहरू यो कम्पनीहरू चाहिँ छन सेगे पुरा विश्वमा चाहिँ तेयङ सनबाग ठुलो पानी जहाज थेयङ ठुलो सनबाग पानी जहाजको खुजो पुन्याएस निर्माण संरचनाको क्षेत्रमा, निर्माणको क्षेत्रमा, संरचनाको क्षेत्रमा चाहिँ नोफुन सिजाङ ठुलो बजारको चाहिँ छम्युयुरुल हिस्सा दर होइन त ठुलो हिस्सा चाहिँ छाचिआएको सिम्निदा ओगटेको छ। विश्व बजारमा नै यो कम्पनी, यो ठुलो कम्पनी कोरियाको यो तिनवटा ठुलो कम्पनीहरूले चाहिँ बजार हिस्सा चाहिँ के त ओगटेको छ भनेर भनेको छ। ल हेरौँ, हानगुगे छोसनअबुन कोरियाको चाहिँ सिप बिल्डिङको चाहिँ खिसुल प्रविधिको क्षमता होइन त, प्रविधिको क्षमता, त्यसपछि सेङसानसङ उत्पादन, त्यसपछि खाग्यक 경제력 भनेको मूल्यको प्रतिस्पर्धा, प्रविधिको क्षमता उत्पादनमा मूल्यको प्रतिस्पर्धाको दुङ्गेछ आदिमा चाहिँ नोपुन फ्यङ्गाहरू भातको सिम्निदा उच्च मूल्याङ्कन चाहिँ पाइरहेको छ। कसले? कोरियाको पानी जहाज कम्पनीले हो के र? पढ्दै गर्दाखेरि आफूले व्याख्या गर्दै गर्दाखेरि मैले के पढिरहेको छु भनेर क्वेसन पनि गर्ने गर्नु के घरमा। 2020년 2020को खिजुनुरो स्तरलाई हेर्ने हो भने चाहिँ हानगुगे छोसनअबुन कोरियाको छोसनब चाहिँ R&D भनेर भनेको छ कि यहाँ रिसर्च एन्ड डेभलपमेन्ट है, R&D myth तथा सल्गे भनेको डिजाइन, सल्गे भनेको के अरे डिजाइन, सल्गे डिजाइन, त्यसपछि सेङसान पुनमुए भनेको उत्पादनको विभाग, उत्पादन विभाग शाखा, उत्पादनको शाखाको चाहिँ उत्पादन गर्ने ठाउँको चाहिँ खिसुल रगुल भनेको के हो प्रविधिको क्षमतालाई चाहिँ फोआमान गाभिएर चाहिँ छोङाप ख्यङजेर्यग एस छोङाप गर्यो भने छोङाप गम्जिन भनेर हामीले स्वास्थ्य चेक जाँचको पढाएको थियो, के भनेर पढाएको थियो? छोङाप गम्जिन होल बडी चेकअप हो के र? यहाँ पनि छोङाप ख्यङजेरक गर्यो भने चाहिँ के हो पुरा प्रतिस्पर्धामा भनेको छोङाप गर्यो भने पुरा समग्र होल अब उद्देश्यमा चाहिँ पुरा प्रतिस्पर्धाको क्षमतामा चाहिँ प्रतिस्पर्धामा चाहिँ सेगे विश्वको चाहिँ इलविरुल छाचिआय सिम्निदा पहिलो स्थानमा चाहिँ के रे ओगटेको छ। तर यो किताब लेख्ने बेलामा चाहिँ पहिला चाहिँ धेरै वर्षसम्म चाहिँ अहिले चाहिँ चाइनाले उछुन्यो अरे है, त्यही भएर सिप बिल्डिङको मान्छेहरू चाहिँ कमै लान्छ कोरियामा। अहिले चाहिँ चाइनाले टप्यो भने जस्तो लागेको थियो, नत्र कोरिया चाहिँ विश्व बजारमै प्रतिस्पर्धामा पहिलो स्थानमा ओगटेको थियो कि जहाज बनाउने कम्पनीमा। ल हेर, सन्जोङब्यल प्रतिस्पर्धात्मकता भए तापनि जहाजको किसिम अनुसार चाहिँ प्रतिस्पर्धा इससदो भएर पनि एकदम प्रतिस्पर्धा छ नि त विश्व। अब कुन चाइना, कोरिया, जर्मन कसले बनाउँछ त्यो देश देशमा प्रतिस्पर्धा भएर पनि खासु उनबान्छन् ग्यास ओसार्ने जहाज, त्यसपछि यु छोसन तेल ओसार्ने जहाज, यु गऱ्यो भने तेल हो नि होइन, त्यसपछि कन्टेनरसन कन्टेनर ओसार्ने जहाज दुङ्गेस आदिमा चाहिँ नोपुन 경제력을 उच्च प्रतिस्पर्धालाई चाहिँ 확보하고 있습니다।
प्रतिस्पर्धा के अरे स्थापित गरेको छ। 확보되고 있습니다. स्थापित गरेको छ भनेर भनेको छ। ल हेर हो यहाँनिर खुराना तर होइन त, तर 최근 및 난간, 난간 भनेको 최근 भनेको तर आज भोलि तथा मित भनेको र तथा भने होइन, न्यन म्यत म्यन्गान भनेको मित छैन रहेछ, म्यत रहेछ। फेरि एकचोटि सुरुदेखि खुराना तर 최근 आज भोलि अनि म्यन्गान भनेको केही वर्ष यता, न्यन भनेको वर्ष हो नि त, म्यन्गान भनेको केही वर्ष यता लेखौ त्यहाँ, आजभोलि तथा केही वर्ष यता हानगुगे छोसनबुन कोरियाको जहाज कम्पनीहरू, जहाज कम्पनीमा चाहिँ सेगे जगिन विश्वभरिमा चाहिँ ख्यङ्गी छिमछेवा भनेको आर्थिक मन्दी, विश्वभरि विश्व सेगे जगिन विश्वभरिको चाहिँ आर्थिक मन्दी र ख्यङजे सिमारोन भनेको चाहिँ प्रतिस्पर्धाको चाहिँ सीमादा, सिमवारो भनेको तीव्रता, कडा प्रतिस्पर्धा, ख्यङजे सिमवारो भनेर एकैचोटि लेखे हुन्छ कडा प्रतिस्पर्धा, प्रतिस्पर्धामा चाहिँ तीव्रता को कारणले विश्व बजारको आर्थिक मन्दी र प्रतिस्पर्धाको तीव्रताको कारणले चाहिँ थासो भनेको केही, थासो भनेको के अरे केही, थोरै, केही अर्यौमुल ख्यको इसिम्निदा केही गाह्रो कुरा चाहिँ के अरे भोग्दैछ, भोग्दैछ मन्दीको कारणले, तीव्रताको कारणले है, कम्पिटिसन प्रतिस्पर्धाको कारणले। इरुल यसलाई चाहिँ खुक्पो हागोजा, यसलाई चाहिँ खुक्पो हागोजा भनेको चाहिँ पार गर्नको लागि, इरुल खुक्पो हागोजा यसलाई पार गर्नको लागि हानगुक छोसनबुन कोरियाको जहाज कम्पनी चाहिँ कोरियाको जहाज कम्पनी चाहिँ खिसुल ह्यक्सिमग्वा भनेको जहाजमा चाहिँ सिप क्षमतालाई चाहिँ नयाँ नयाँ कुरा के ह्यक्सिन अस्ति अस्ति आएको थियो नि नयाँ नवप्रवर्धन भनेर मैले कतातिर पढाए जस्तो लागेको थियो। नयाँ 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 प्रविधिहरू र खुजो खेङसनुल भनेको संरचनाको विकासको थोङ्गे मार्फत ख्यङजेर्यङुल प्रतिस्पर्धालाई चाहिँ खाङवा आनन्दुङ मजबुत गरिरहेको छ। अब किनभने विश्व बजारमा प्रतिस्पर्धा गर्ने भने त नयाँ प्रविधि ल्याउनु पर्यो, हो कि होइन? नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्यो अनि धेरै सुधार गर्नु पर्यो नि संरचना कुराहरूमा नि, गरेर चाहिँ एकदमै मजबुत गरेको छ प्रतिस्पर्धा गरे। दुङ आदि छोसनप भनेको सिप बिल्डिङको चाहिँ सन्दोगुगे अग्रणी राज्यको रूपमा चाहिँ के भनेको जहाज बनाउने चाहिँ अग्रणी राज्यको के त इब्जिरुल भनेको हैसियत, इब्जिरुल हैसियत, युजिरुल हागी उयान भनेको हैसियतले चाहिँ के हो त सन्दोगुक एकदमै सन्दोगुक भनेको के हो रे जहाज निर्माणको अग्रणी देश होइन त, अग्रणी देशको प्रतिस्पर्धात्मक एकदमै अग्रणी राज्यको हैसियतले चाहिँ युजी आगी उयान कायम राख्नको लागि नोर्यागुल भनेको प्रयास चाहिँ के त कुनै मप्सी निरन्तर नरोकिकन हो के र निरन्तर चाहिँ हागो इसिमनिदा गर्दैछ। कसले? कोरियाको छोसनप हो के र सिप बिल्डिङ कम्पनीहरूले चाहिँ निरन्तर नयाँ प्रविधि होइन, नयाँ नयाँ संरचना, नयाँ नयाँ होइन टेक्नोलोजीहरू युज गरेर चाहिँ निरन्तर चाहिँ त्यही प्रयास चाहिँ के गरिरहेको छ, गरिरहेको छ भनेर भनेको छ है त। ल राम्रोसँग तयारी गर्नु होला है, गाह्रो छ एक च्याप्टर सिद्धाउनलाई, कम्तीमा नि 5-6 घन्टा त पढ्नै पर्छ है त। ल राम्रोसँग तयारी गर्नु होला। ओनल 여기까지 수고하셨습니다।